आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले गर्ने परिस्थिति सिर्जना गर्न सकेन। त्यसमा के प्रहरीको मात्रै कमजोरी छ? यी नेताहरूले सधैँ प्रहरीको इमान्दार प्रहरीहरूलाई कमजोर बनाउने र लाभ र लोभ दिने प्रहरीलाई बलियो बनाउने क्रियाकलाप निरन्तर गरिराखेर प्रहरीलाई चाहिँ दैनिक आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ व्यवसायिक रूपमा कमजोर बनाउँदै लगेको र आफ्नो आसेपासे बनाउँदै लगेको परिणाम होइन। चैत्र 15 गते 81 सालको चैत्र 15 गते तिनकुनेमा जुन घटना भयो त्यो बेलामा चाहिँ प्रहरीको व्यावसायिकता स्पष्ट मापन भएको थियो। त्यो बेला प्रहरीको व्यावसायिकता मापन यही बेला गऱ्यौँ हामीले, प्रहरीको लेभल, मनोबल, कार्यशैलीको स्तर त यो रहेछ भनेर एउटा टिम गठन गरेर प्रहरीमा के के सुधार गर्नुपर्छ भनेर हेरे भएदेखि यो तयारी राम्रो हुँदैन थियो। सधैँ प्रहरीलाई उसको छेउछाउमा कुदाएपछि, उसको अगाडि पछाडि कुदाएपछि, उसलाई चाहिँ उसको व्यवसायिकता बढाउने कुरामा ध्यानै नदिएर पनि प्रहरी सधैँ काम गर्छ भन्ने मानसिकतामा रहनु नै दुर्भाग्य हो नि। एउटा 30औँ वर्ष शासन गरेर मुलुकलाई ठगेकाहरूको घर जल्दाखेरि, उनीहरू कुटिँदाखेरि के को आँसु? कसैलाई आँसु आयो होला, किनभने जो उनीहरूबाट पालित पोषित थिए उनीहरूलाई आँसु आयो होला, त्यो त स्वाभाविक हो, पालित पोषित हुनेहरूलाई आँसु आउनु त। ड्रेस, कलेज लगाएको ड्रेस ढल्नु र एउटा वर्षौँ लुटेको वृद्धहरूको घर जल्नु, वृद्धहरू कुटाइ खानुलाई एउटै कसरी कम्पेयर गरेर हेर्न सक्छन् मान्छेले? त्यो आफ्नो सन्तान नपरेपछि जे पनि हुँदो रहेछ कि आफ्नो पर्नेलाई पीडा होला त्यो। म त सम्झिँदा पनि भक्कानिन्छु। नीतिगत भ्रष्टाचार गरेर ठुल्ठुला अपराध गरेर बसेर आफ्नो चाहिँ सन्तान र आफ्नो चाहिँ यस आराम गरेर 5 स्टारको जिन्दगी बिताइराखेकाहरूको घर जल्दाखेरि, उनीहरू कुटिँदाखेरि के को आँसु चुहाएको त्यो? सच्चा नागरिकले चुहाउँदैन। तर गोली फायर गर्ने अवस्था आइसकेपछि रिपोर्टिङ माथिसम्म पुग्छ, गृह मन्त्रालयमा पुरै पुग्छ, मन्त्रीसम्म पुग्छ।
कहाँसम्म पुग्छ? मन्त्रीसम्म पुग्छ,
गोली फायर गर्नुपर्ने भयो हजुर, यहाँ गोली फायर गर्नु पर्यो। अब सिडिओले गृह सचिवलाई गरेपछि गृह सचिवले गृहमन्त्रीलाई गर्ने हो।
गृहमन्त्रीलाई, आइजिपीकोमा एसएसपी मार्फत जाने होला,
अनि आइजिपीलाई चाहिँ फेरि पुलिसले गर्छ, पुलिसले मेट्रोको एआइजीलाई गर्छ, मेट्रोको एआइजीले आइजिपीलाई गर्छ। त्यसको आफ्नो आफ्नो चेन हुन्छ।
आइजिपीलाई गर्छ।
आज सूर्य अस्त भएपछि भोलि सूर्य उदय हाम्रो लागि नहुन पनि सक्छ भन्ने साइकोलोजिकल ब्रिफिङ पनि त्यसरी गरिन्थ्यो। हतियार राम्रो भइदिएको भएदेखि त सेना बाहिर आउनुपर्ने अवस्था आउँदैन थियो, प्रहरी पर्याप्तै हुन्थ्यो। त्यस्तो लडाकु प्रहरी थिए, त्यति अनुभवी थिए। गुटुटु तपाईँलाई गोर्खालीको मूर्ख बुद्धि भने जस्तो दसौँ माओवादीहरू निस्केको ठाउँमा एक्लै प्रहरी गुटुटुटुटु कुद्थ्यो, सिङ्गलै कुद्थ्यो लखेट्नलाई। त्यो आँट हिम्मतले जान्थ्यो। के को त्यो ट्याक्टिस न स्याक्टिस, सिधै जान्थ्यो लड्नलाई। त्यो छेप्यास्त्र हाने जस्तो शरीरलाई छेप्यास्त्रको गतिमा लगे जस्तो गरी जाने त्यस्ता प्रहरीहरू पनि थिए। गुटुटु कुदेर दुईजना तिनजना गटट कुदेर दसौँ माओवादी भगाउँथे, भागारे भाग बनाइदिन्थे। त्यस्तो हिम्मतिलो थियो नि प्रहरी त।
दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व एआइजी, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज तपाईँसँग विभिन्न विषयमा कुरा गर्नु छ। सुरुमै विषय चाहिँ के भने, अब नेपाल प्रहरीको 33औं प्रहरी महानिरीक्षक नियुक्त हुने समय आएको छ। एक दुई दिन, दुई तिन दिन मात्रै बाँकी छ। अबको आइजिपी को हो जस्तो लाग्छ तपाईँलाई? दानबहादुर कार्की, राजन अधिकारी, मनोज केसी या सिद्धिविक्रम शाह?
अब मलाई लाग्छ मैले बाहिर बुझेअनुसार आइजिपी नियुक्ति त अब आज भोलि नै हुन्छ, आजैको क्याबिनेटमा हुन्छ भन्ने पनि बाहिर कुरा आइराखेको छ। अब कति टाइम लाग्छ, टाइम पनि धेरै छैन, 2 दिनभन्दा बढी छैन। अब सरकारले मूल्याङ्कन गर्दाखेरि कसरी गरिरहेछ, के के पाटो हेरिरहेछ होइन। खास गरी आइजिपीको परीक्षण नियुक्ति गर्दाखेरि धेरै कुराको परीक्षण गरिन्छ। रियलमा एकदमै सही, कुनै पनि लोभ लाभमा नपरिकन निष्पक्षता साथ जो राम्रो छ त्यसलाई गर्छु, जसको बारेमा क्वेसन छैन, प्रश्न छैन त्यसलाई गर्छु, जसको व्यावसायिकता उच्च छ त्यसलाई गर्छु, जसको इमान उच्च छ त्यसलाई गर्छु भनेर भन्यो भने त्यो धेरै कुराको परीक्षण गरिन्छ। धेरै कुराको परीक्षण भन्नाले के हो भनेदेखि ऊ भर्ना भएको मितिदेखि आजसम्म आइपुग्दाखेरि उसले सम्हालेको जिम्मेवारी र त्यो जिम्मेवारी सम्हाल्दाखेरि उसले डेलिभरी गरेको रूप जुन सेवा छ त्यसको गुणस्तर, त्यसको परीक्षण सबभन्दा पहिलो ठुलो परीक्षण त्यो हो। त्यसपछि कमान्ड क्षमताको कुराहरू आयो, त्यसपछि इमान्दारिता सबभन्दा ठुलो अहिलेको सबै जनताले खोजेको नागरिकले खोजेको र सङ्गठनले पनि सङ्गठनले जरुरी भएको चाहिँ इमान्दारिता, को लोभ लाभमा पर्दैन, कसको आचरण ठिक छ, को गलत ढङ्गले गलत मान्छेसँग सङ्गत गर्न चाहँदैन, त्योबाट टाढा छ, त्यो चिजलाई महत्त्वका साथ हेर्नु आवश्यक छ।
यो त मापदण्डको कुरा भयो, तर हाम्रो त सिधै एआइजीमा बढुवा हुँदाखेरि 1 नम्बर 2 नम्बरमा को थियो त्यसको आधारमा 1 नम्बरमा बढुवा भएकोलाई अब 1 नम्बरकोलाई चाहिँ आइजी बनाउने हो भन्ने छ नि हाम्रो त, होइन?
होइन, त्यस्तो भन्दाखेरि नि यसो हो, त्यो परीक्षण गर्दाखेरि एक नम्बर राम्रै देखेपछि दुईमा किन जाने भन्ने हुन्छ, एक नम्बरमै सबै त्यो गुण भइसकेपछि दुईमा किन जाने भन्ने हो, दुईमा त्यो गुण भइसकेपछि तिनमा किन जाने भन्ने हो, तिनमा त्यो गुण भइसकेपछि चारमा किन जाने भन्ने हो, होइन? यसको अर्थ परीक्षणै कसैको गरिँदैन भन्ने होइन। एकमा डिफेक्ट भेट्यो भने दुईमा जान सकिन्छ, दुईमा डिफेक्ट भेट्यो भने तिनमा जान सकिन्छ, होइन? त्यो जान नसकिने भन्ने छैन।
अहिलेको अवस्थामा चाहिँ 1 नम्बरको दानबहादुर कार्की आइजी बन्ने सम्भावना देख्नुहुन्छ?
अब म अहिले तपाईँको हेर्नु, सङ्गठनको नियमअनुसार मैले भने नि, एकमा डिफेक्ट भेटेन भने सरकारले एकमै अडिनुपर्छ।
तर एकमा त लगभग डिफेक्ट भेटिसक्यो।
अब एकमा कमी कमजोरी,
भदौ 24मा उहाँ काठमाडौँको कमान्डर हुनुहुन्थ्यो।
त्यही त मैले भन्दैछु, एकमा कमी कमजोरी देख्यो भने दुईमा गएर हेर्छ, दुईमा कमी कमजोरी देख्यो भने तिनमा गएर हेर्छ। र यो सरकार नन पोलिटिकल गभर्मेन्ट हो है, खास गरेर अब देशको प्रधान न्यायाधीश भइसकेको व्यक्तिको नेतृत्वमा रहेको सरकार हो। यो सरकारले भोलि जनतासँग जवाफदेहिताका साथ निर्णय गर्नुपर्छ भन्ने कुरालाई सम्झिनुपर्छ, जरुरी हुन्छ। त्यसैले पोलिटिसियनहरूले गरेको जस्तो धेरै जुनियर मान्छेलाई, धेरै कारवाही भोगेका मान्छेलाई, सस्पेन्ससम्म भएका मान्छेलाई पनि जुन विगतमा आइजी बनाए, त्यो चिजले इतिहाससम्म कति आलोचना खेपिरहेको छ अनि त्यो सबै चिजलाई विगतलाई पनि हेरेर मलाई लाग्छ यसले एकदमै सूक्ष्म अध्ययन साथ सही मान्छेको छनौट गर्छ भन्ने मलाई विश्वास छ।
भनेको तपाईँको व्यक्तिगत रूपमा चाहिँ को देख्नुहुन्छ तपाईँको आजको दिनमा? दानबहादुर कार्की, मनोज केसी, विशेष गरी दुईजनाको नाम अहिले चर्चामा छ, 1 र 3।
होइन, त्यसरी व्यक्तिगत रूपमा मैले अहिले उहाँहरूको सबै सम्पूर्ण चिजहरू त उहाँहरूको प्रोफाइलमा देखिने कुरा हो, होइन? उहाँहरूले काम गरेका कुराहरूको अभिलेखीकरण भएको छ, उहाँहरूको पुरस्कारहरूको अभिलेखीकरण भएको छ, कारवाहीको अभिलेखीकरण भएको छ। कतिपय कुराहरू औपचारिक रूपमा चाहिँ रेकर्डेड छन्, कतिपय कुराहरू अनौपचारिक रूपमा जानकारीमा छन्।
जस्तो 1 नम्बरमा रहेको अहिलेको एआइजी दानबहादुर कार्की काठमाडौँ उपत्यकाको प्रमुख हुँदै गर्दाखेरि हिजोको नजिरलाई हेर्ने हो भने काठमाडौँ उपत्यकाको एसएसपी, काठमाडौँ जिल्लाको एसएसपी विश्व अधिकारी बडुवामै छुट्नुभयो। त्यो नजिरलाई हेर्ने हो भने त भोलि उहाँ कसरी आइजिपी बन्न सक्नुहुन्छ दानबहादुर कार्की? 24 गते त उहाँ पनि काठमाडौँको इन्चार्ज हो नि उपत्यकाको।
अब गभर्मेन्टले कुन तरिकाले इभ्यालुएसन गर्छ, होइन, कसरी हेर्छ र आफूले हेरेको कुरा, आफूले जज गरेको कुराको सम्बन्धमा क्वेसन उठ्यो भने त्यसको जवाफ के दिन्छु भनेर तयार छ गभर्मेन्ट, त्यो कुरामा हुन्छ। किनभने तपाईँलाई के छ भने कुनै क्वेसनेबल मान्छेहरूलाई चाहिँ जिम्मेवारीमा लानु पर्यो भनेदेखि गभर्मेन्ट त्यसको लागि पहिले नै धेरै वर्कआउट गर्छ, प्रिपरेसन गर्छ। त्यो मैले आफ्नो कार्यकालमा थाहा पाएको कुरा है। किनभने जस्तै मलाई चाहिँ रोक्नु रहेछ 2-3 महिना अगाडिदेखि नै धेरै चाहिँ शक्तिमा रहेका, राज्य संयन्त्रमा शक्तिमा रहेका व्यक्तिदेखि लिएर धेरै कानुनी परामर्शहरू वर्कआउटहरू गरेर अब यसलाई चाहिँ थुन्नलाई के गर्नुपर्छ, यो अप्ठ्यारो आउने कुरालाई त्यसरी कोर्टमा पुग्दा कोर्टलाई कसरी हामीले चाहिँ प्रभावित गर्न सक्छौँ, कोर्टलाई यो डिसिसनै गर भनेर कसरी भन्न सक्छौँ, त्यो सबै जहाँ जहाँ जुन जुन ठाउँमा जो जोको भूमिका छ ती भूमिकामा भएका मानिसहरूसँग नै कन्सल्टेसन गरेर मात्रै यो काम गरेको रहेछ, होइन, त्यसरी गर्दो रहेछ। मैले आफ्नै पालामा त्यो थाहा पाएँ।
भनेको प्रहरी सङ्गठनभित्रै त्यस्तो राजनीति हुँदो रहेछ, सङ्गठनभित्रैका अधिकारीहरू खेल्दा रहेछन्।
सङ्गठनभित्रका अधिकारी भन्दा पनि सङ्गठनभित्र पोलिटिसियनहरू खेल्छन्। सङ्गठनभित्रका अधिकारीहरूले पोलिटिसियनहरूलाई चाहिँ कुनै लाभ लोभमा पारेर, आफ्नो पक्षमा निर्णय गराउने प्रयत्न गर्छन्, होइन। त्यो प्रयत्नमा राजनीतिज्ञहरू जो शक्तिमा रहेका छन् उनीहरू प्रयोग हुन्छन्।
तर आइजिपी बनाउने नबनाउने अथवा कसलाई बनाउने भन्ने सन्दर्भमा चाहिँ प्रहरीभित्रका उनका मातहतमा रहेका डिआइजीहरू, एसएसपी लेभलसम्मका मानिसहरू लागिरहने कि अब यसपछिको आफ्नो लाइन के हो त, त्यो लाइन अनुसारको आइजिपी बनाउनका लागि चाहिँ मरिहत्ते गर्ने, अनि भुपु आइजिपी भुपु एआइजीहरू पनि भयङ्करसँग लाग्ने, अब आइजिपी कसलाई बनाउने भनेर, अनि बाहिरी चलखेल त्यस्तै हुने भनेपछि त्यो आइजिपीलाई त कति धेरै चाहिँ चलखेल हुँदो रहेछ त त्यहाँ भन्ने कुरा।
होइन, त्यसको तपाईँले भन्नुभएको जस्तो त्यसो चाहिँ गर्छन्, तर त्यसको ठुलो भूमिका चाहिँ रहँदैन।
जस्तो अहिले आइजिपी बनाउने सन्दर्भमा तपाईँहरूको भूमिका कतिको छ?
होइन, हाम्रो त्यस्तो ठुलो भूमिका हुँदैन, किनभने तपाईँको यस्तो हुन्छ कि जस्तै जो अथोरिटी छ, जुन अथोरिटी जसले नियुक्ति गर्ने प्रधानमन्त्री होइन, गृहमन्त्री, उहाँहरूले एउटा विश्वास मानेर कसैलाई आएर फिडब्याक माग्नु भएर त्यो फिडब्याकलाई उहाँले ग्रहण गरिदिनु भन्ने भूमिका छ भन्ने अर्थमा बुझ्नुपर्छ। नत्र पनि हामीले एउटा चिया गफमा चाहिँ योभन्दा यो राम्रो हो, यो हुनुपर्छ भनेर भनेको कुराको ठुलो भूमिका, निर्णयमा ठुलो भूमिका देखिँदैन। त्यो चाहिँ म चाहिँ आफूले गरेको अनुभवमा त्यो कुनै भूमिका छैन। अब कसैको सम्पर्क हुन्छ नि तपाईँको प्रभाव पार्ने ढङ्गको, बरु तपाईँको आइजिपी नियुक्तिमा सबैभन्दा ठुलो प्रभाव चाहिँ कसको देखिन्छ भने ठुल्ठुला व्यवसायहरू, तस्करहरू, ठुल्ठुला व्यापारीहरू होइन, यी मान्छेहरूले भोलिका दिनमा आफ्नो इन्ट्रेस्टमा आइजिपीलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले उनीहरूले लगानी गरेर, पोलिटिसियनलाई लगानी गरेर उनीहरूको रेकमेन्डेसनमा भएको चाहिँ इतिहासै बनिसकेको छ।
लगानी भनेको आर्थिक लगानी नै गर्छ।
आर्थिक लगानी के हुन्छ अरू त, आर्थिक लगानी त हो नि।
ओहो,
सबभन्दा नेपालको दुर्भाग्य भनेकै यही हो। सबै पोलिटिसियन, सबै प्राइम मिनिस्टरलाई म भन्दिनँ हो कि त बाहिर अनौपचारिक रूपमा सबैलाई थाहा छँदैछ होइन। कतिपय व्यक्तिहरूले बाहिर बोल्दाखेरि, जस्तै मैले इन्टरभ्यूमै देखेको छु, कति पुलिस अफिसरले बोलेको देखेको छु कि प्रहरी सङ्गठनमा होइन त्यस्तो पैसा दिएर ओरेर केही हुँदैन भनेर लज्जास्पद कुरा राखिराखेको हुन्छ। दुनियाँलाई थाहा छ नि बाबा, आज राज्य संयन्त्रभित्र भ्रष्टाचार छ, पुलिस सङ्गठनभित्र भ्रष्टाचार छ, नियुक्ति सौरबडामा भ्रष्टाचार छ, त्यसले गर्दाखेरि नै यस्तो यो परिस्थिति सिर्जना भएको भन्ने कुरा त जगजाहेरै छ नि। आज मुलुकमा सुशासन हुन्थ्यो भने, भ्रष्टाचार हुँदैन थियो भने, नियुक्ति सरुवा बढामा भ्रष्टाचार थिएन भने आज यसरी जेनजी आन्दोलन जन्मिन्थ्यो भन्ने मलाई त लाग्दैन थियो।
तपाईँ आइजी हुँदाखेरि पनि त्यसो भए आर्थिक चलखेल भयो। तपाईँ आइजी हुने लाइनमा हुनुहुन्थ्यो, मुखैमा आएको चिज गयो तपाईँको आइजिपी।
अब तपाईँलाई प्रति प्रश्न गर्छु नि त म, चलखेल भयो भएन भनेर भन्नुभन्दा पनि प्रति प्रश्न गर्छु। एउटा सिनियर 17-18 महिना सिनियर मान्छे एआइजी भएको 17-18 भइसकेका मान्छेलाई नदिएर डिआइजीबाट एक महिना एआइजी बनाएर आइजी नियुक्ति गर्यो भने त्यो के कारणले गर्यो होला? तपाईँ त्यसको जवाफ अनुमान गर्दा के भन्नुहुन्छ? जब चाहिँ सिनियर 17-18 महिना सिनियर एआइजीमा कुनै क्वेसन छैन, उसको इमान्दारितामा क्वेसन छैन, व्यवसायमा क्वेसन छैन, उसको अनुभव सबैभन्दा बढी छ, सङ्गठनमा रहेका सबै विभागहरूको चाहिँ नेतृत्व गरिसकेको छ। अब उसलाई नगरेर अर्को भर्खर एक महिना 1.5 महिना चाहिँ एआइजी बनाएको व्यक्तिलाई आइजिपीमा आफैले फुल लगायो आइजिपी बनायो भने तपाईँ त्यसको जवाफ भन्नुहोस् त, त्यसको के एकदमै त्यो निष्पक्ष भएर एकदम विशेष दैवीय क्षमता देखेर चाहिँ गरेको भन्ने अर्थ लाग्छ कि के हो तपाईँलाई?
तपाईँ आफैले फुली लगाउनु भएको थियो उहाँ। त्यो त हामीले एकदम कोरा कल्पना अनुमान लगाउने कुरा भयो। तपाईँ त सङ्गठनमा हुनुहुन्थ्यो, एआइजी हुनुहुन्थ्यो, तपाईँसँग सूचनाहरू थियो होला।
त्यसको जवाफ तपाईँले त्यसको जवाफ खोज्नु भने जवाफ पाइहाल्नुहुन्छ। कुनै लाभमा परेर लोभमा परेर लाभ बिना गरेको होइन भने त प्रमाणित भइहाल्छ नि।
त्यतिखेर बुढा नीलकण्ठ दरबारमा राम्रै हिसाब भयो त्यसको भन्ने लाग्छ तपाईँलाई?
त मलाई मात्रै लाग्छ होला, यदि मलाई मात्रै लाग्यो भने म गल्ती नै हो, तर आम नागरिक निष्पक्ष नागरिकलाई लाग्छ नि त। आज यो सबै परिस्थितिको सिर्जना किन भयो? मेरो कुरा मात्रै होइन, हर राज्यको हरेक ठाउँमा त्यो यो किसिमको चाहिँ अभ्यास छ र नै यो परिस्थिति सिर्जना भयो। आज किन युवाहरू आक्रोशित छन्? आज किन चाहिँ युवाहरू देश छोड्छन्? आज किन नागरिक आक्रोशित छन् पुराना दलका नेताहरूसँग?
कति जतिको कारोबार हुन्छ होला तपाईँ यसो अनुमान लगाएर भन्नुहोस् न। अथवा कतिपय ठाउँमा न तपाईँले पनि बुझाउनु भएको थियो कि डिआइजी हुँदा, एसएसपी हुँदा अथवा आइजिपी हुनकै लागि पनि तपाईँले केही रकम जम्मा गरेर राख्नु भएको थियो कि तपाईँले भन्दा बढी रकम अर्कोले लगेर दियो कि?
अब तपाईँलाई हेर्नुहोस्, मैले त पहिलेदेखि एउटा सबै ठाउँमा भन्ने गरेको छु, मैले एक रुपियाँ कसैलाई दिएर वृत्ति विकासमा एक रुपियाँ कसैलाई दिएर त्यो पदोन्नति हुनु छैन। कसैले मलाई चाहिँ मैले तेरो लागि मैले पनि दिएँ त काहीँ भनेर भन्छ भने म त आज मैले खाइरहेको पेन्सन पनि खान्न, म त सार्वजनिक रूपमा बोलिदिन्छु कसैले काहीँ दिएको छ भनेर भन्छ भने होइन। तर अब कतिसम्म दियो कतिसम्म दियो भने सबै आइजिपीले हुँदाखेरि दियो पनि भन्न मिल्दैन, सबै आइजिपी बनाउनेले लियो पनि भन्न सक्दैन। मैले त देखेको छु है, कर्मचारीसँग लिनु हुँदैन, सुरक्षा निकायसँग लिनु हुँदैन, यिनीहरूसँग नै लियो भनेदेखि त यिनीहरूले देश डुबाउँछन् भन्ने प्राइम मिनिस्टर पनि देखेकै हुँ है, उनको त्यो शब्द पनि सुनेकै हुँ होइन, त्यो लिनु हुँदैन भन्ने पनि शब्द सुनेकै हुँ, तर लिएर गरेको पनि थाहा पाएकै हुँ होइन।
कति लियो होला त आज बताइदिनुहोस् न तपाईँले ल व्हाइट कभरमा कतिसम्मको कारोबार हुन्छ?
होइन, अब यस्तो हो, होइन यस्तो हो, तपाईँलाई जब कुनै नेतृत्वमा रहेको मान्छेले लिने भन्ने विचार राख्छ, त्यो लिने कुरा गरिरहँदाखेरि उसले बनाउनु पर्ने मान्छेलाई बनाउँदाखेरि बाहिर उठ्ने प्रश्नहरू कस्ता हुन्छन्, कति हुन्छन्, हैन? त्यो प्रश्नको सबै जिम्मेवारी, त्यसको अब्जस सबै आफूले बोक्दाखेरि आफ्नो व्यक्तित्व, प्राइम मिनिस्टर जस्तो व्यक्तिको व्यक्तित्वलाई कति क्षति गर्छ त्यसको आधारमा बार्गेनिङ हुने हो। हेर्नुहोस्, तपाईँको एकै मितिमा भएको 1 र 2 छ भनेदेखि लिने खाले पऱ्यो भनेदेखि अब 1 र 2मा त 2लाई बनाउँदा र 1मा त खासै ठुलो अन्तर भएन, ठिकैले नै होला होइन। अब हामी जस्तै धेरै अन्तर भएको छ भनेदेखि फेरि यसले त यस्तो 17-18 महिनालाई मिचेर बनाउँदा जनतासँग मैले जवाफ के गरिदिनु, यो कोर्टमा पनि पुग्ला, कोर्टलाई कसरी मिलाउनु, कोर्टमा पुग्छ भन्ने ग्यारेन्टी पहिल्यै थाहा हुन्छ, कोर्टमा मिलाउनु पऱ्यो, कोर्टलाई मिलाउने कसरी, महानिबेदक कार्यालयलाई त्यसको कन्सल्टेसन गर्नु पऱ्यो, त्यो तयारी कसरी गराउने होइन, लयरहरूलाई कन्सल्टेसन गर्नु कति गराउनु, कति लयरहरूलाई थुन्नुपर्ने होला, कतिलाई बहस नगर्दै भन्नुपर्ने होला, सबै त्यो हेडाक त आउने भयो नि त। अनि बाहिर आम नागरिकको जो चाहिँ स्वतन्त्र नागरिक छ ती नागरिकको दृष्टिकोण जसले बनाए त्योप्रति घृणा उत्पन्न हुने होला होइन। त्यो सबै चिजलाई क्यालकुलेसन गर्दाखेरि त्यसको बार्गेनिङ पोइन्ट ठुलै हुन्छ, त्यसरी बुझ्नुपर्छ
तपाईँले जेनजी आन्दोलनमा भदौ 24 गते थुप्रै नेताको घर जलेको देख्नुभयो। बुढालीकण्ठ शेरबहादुर देउवा र आर्जु राणाको घर पनि जल्यो। त्यतिखेर म आफै पनि पुगेको थिएँ। कति पैसा जलेर त्यहाँ खरानी भए, कति पैसा मान्छेले हात हातमा बिटा बोकेर गए, प्रत्यक्षदर्शी म हुँ। मान्छेले शेरबहादुर देउवा स्वयंले भन्नुभयो ए आईले बनाएको के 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 भिडियो देखाएर मलाई बदनाम गराए भनेर भन्नुभयो। कति काङ्ग्रेसका नेताहरूले उहाँको बचाउ पनि गर्नुभयो त्यस्तै बोलेर। तर म जिउँदो यहीँ छु, म स्वयं रिपोर्टिङको लागि त्यहाँ गएको छु। पैसाका ती जलेका टुक्राहरू मेरो भिडियो मेरो क्यामेरामा अझै पनि सुरक्षित छन्। तपाईँलाई के लाग्यो त्यतिखेर शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा जलेको भिडियोहरू देख्दाखेरि?
होइन। भगवान्ले ईश्वरले चाहिँ सजाय चाहिँ दिँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। किनभने नि तपाईँलाई म यसको रहस्य खोल्छु कि अब आफूलाई आत्मसन्तुष्टि नै हो, म अलिक धार्मिक मान्छे हुँ है, अलिकति धर्म विश्वास गर्छु कि। मैले त्यतिखेर पनि मेरो मनमा के थियो भने यिनीहरूले पाप गरे, यिनीहरूको कुनै दिन चाहिँ यो पाप भोग्नुपर्ने दिन पनि आइपुग्छ भन्ने मलाई लाग्थ्यो मनलाई होइन। त्यो भन्दा भन्दै मलाई त्यतिखेर चाहिँ रेकमेन्ड नगर्ने गृह सचिव पनि जेल जानुभयो, रेकमेन्ड नगर्ने गृहमन्त्री पनि जेल जानुभयो हो कि। त्यसपछि हुँदा हुँदा अहिले आएर चाहिँ त्यतिखेरको प्राइम मिनिस्टरको हालत पनि यो भयो
शेरबहादुर देउवाको
होइन। शेरबहादुर देउवा र उहाँको पत्नी बाह्रवटा फरेन मिनिस्टर होइन, अनि एक्स 5 टाइम्स होइन प्राइम मिनिस्टर भइसकेको व्यक्तिको हालत यो भयो, जनताले देखाइदिए होइन।
देखाइदियो।
त्यो बेला मलाई के लाग्यो भने होइन ईश्वर चाहिँ हुनुहुँदो रहेछ, सजाय चाहिँ दुईवटा ढङ्गले हुँदो रहेछ, अति भएपछि यही जन्ममा ठिकै छ भने पुनर्जन्ममा भन्ने चाहिँ मलाई विश्वास लाग्थ्यो, त्यो चाहिँ हो रहेछ भन्ने लाग्यो।
24 गते त्यो पैसाहरू जलेको भिडियो त हेर्नुभयो नि तपाईँले,
मजाले हेरेँ, मजाले हेरेँ।
उहाँ कुटपिटमा पर्नुभयो, त्यो दुःखदायी एउटा विषय रह्यो। तर परिस्थितिले चाहिँ मान्छेलाई समयले चाहिँ बिस्तारै देखाउँदो रहेछ।
त्यो तपाईँले मेरो मनमा त लाग्यो त मलाई सबभन्दा दुःखदायी त 23 गतेको घटना हो। 24 गतेको त म स्वाभाविक मलाई केही दुःखको क्षण होइन जस्तो लाग्छ। 24 गतेको दुःखको क्षण भन्नुहुन्छ भने हामीले हाम्रो मुलुकको सार्वभौम सत्तासँग जोडिएको नेपालको गौरवको सिंहदरबारहरू अदालतहरू जल्दा चाहिँ दुःख लाग्यो होइन। र 23 गते ती युवा एउटा घर परिवारको ठुलो खुसीको सन्तानहरू त्यसरी घुम्दाखेरि त्यो क्षण चाहिँ म 24 गतेसँग तुलनै गर्दिनँ, 23 गतेलाई 24 गतेसँग तुलनै गर्दिनँ।
23 गतेलाई
किनभने एउटा होनहारको 22-25 वर्षको केटो सडकमा ढल्नु पर्यो, उसको आमाको कोख रित्यो, काख रित्यो, घर परिवार चाहिँ एक किसिमले नरकतुल्य बन्न गयो एकाएक भनेदेखि एउटा 30औँ वर्ष शासन गरेर मुलुकलाई ठगेकाहरूको घर जल्दाखेरि उनीहरू कुटिँदाखेरि के को आँसु, कसैलाई आँसु आयो होला? किनभने जो उनीहरूबाट पालित पोषित थिए उनीहरूलाई आँसु आयो होला, त्यो त स्वाभाविक हो, पालित पोषित हुनेहरूलाई आँसु आउनु त है। तर त्यो परिस्थिति सिर्जना गर्ने त उनीहरू नै थिए नि त। आज 46 सालदेखि 82 सालसम्म शासन कसले गरेको थियो? उनीहरूले गरेको थियो नि त। त यो परिस्थिति आउन नदिने स्थिति सिर्जना गरिदिएको भए, सुशासन भइदिएको भए जनता त्यसरी आक्रोशित हुँदैन थियो नि,
आज सिङ्गापुर जाने दिन आउँदैन थियो नि।
आउँदैन थियो नि त। आउँथ्यो त? आउँदैन थियो नि।
र कसरी कम्पेयर हुन्छ कि एउटा होनहार दुधे बालक जस्तो भन्छु म त,
भर्खरको कलेज ड्रेस लगाएका।
कलेज लगाएको ड्रेस ढल्नु र एउटा वर्षौँ लुटेको वृद्धहरूको घर जल्नु, वृद्धहरू कुटाइ खानुलाई एउटै कसरी कम्पेयर गरेर हेर्न सक्छन् मान्छेले? त्यो आफ्नो सन्तान नपरेपछि जे पनि हुँदो रहेछ कि आफ्नो पर्नेलाई पीडा होला त्यो। म त सम्झिँदा पनि भक्कानिन्छु। त्यो एकछिनलाई कल्पना गर्नुहोस् त, त्यो ढल्ने भाइ बहिनीहरू, भाइहरू आफ्नो परिवारको सदस्य थियो भने तपाईँ भन्नुहोस् त, बिहान खाना खाएर स्कुलको ड्रेसमा गएको मान्छे बेलुका गोलीले चाहिँ सडकमा ढलेरे भन्ने त्यो बाबुआमाले कसरी सुन्न सकेर कसरी पचाएको होला? यो तपाईँलाई त्यो आँसु आउँदैन? त्यो त ठुलो पीडाको कुरा हो त। अब हामी भन्छौँ चाहिँ दसौँ बिसौँ वर्ष शक्तिमा बसेर मुलुक लुटेर सारा जनताको आँसु निकालेर आँसु चुहाएर जनतालाई देशमा बस्न नसक्ने, मुलुकमा बस्न नसक्ने परिस्थिति सिर्जना गरेर बेरोजगार बनाएर गरिबीमा धकेलेर नीतिगत भ्रष्टाचार गरेर ठुल्ठुला अपराध गरेर बसेर आफ्नो चाहिँ सन्तान र आफ्नो चाहिँ यस आराम गरेर 5 स्टारको जिन्दगी बिताइराखेकाहरूको घर जल्दाखेरि उनीहरू कुटिँदाखेरि के को आँसु चुहाएको थियो? सच्चा नागरिकले चुहाउँदैन। मैले भने सच्चा नागरिकले चुहाउँछ कुन भने सिंहदरबार जलेकोमा सच्चा नागरिकले चुहाउँछ होइन, अदालत जलेकोमा सच्चा नागरिकले चुहाउँछ, संसद भवनमा जलेको सच्चा नागरिकले चुहाउँछ। तर त्योभन्दा डरलाग्दो आँसु होइन, आँखाबाट रगत चुहाउँछ कसले? त्यो नागरिक जसले 23 गतेको त्यो विभत्स घटना देख्यो, सुन्यो, त्यसको आँखाबाट आँसु होइन, त्यसको आँखाबाट रगत चुन्छ। सच्चा मान्छे हो भने त्यसलाई अवमूल्यन गरेर अर्काको सन्तान, अर्काको छोराछोरी पर्यो, मेरो पर्या होइन, मेरो त बच्यो भनेर खुसी मान्ने क्षण होइन त्यो।
अहिले तपाईँले यो सबै दृश्यहरू निहाल्दाखेरि चाहिँ शेरबहादुर देउवा र आरजु राणा, उहाँ त एउटा प्रतिनिधि पात्र हुनुभयो, अरूको पनि घर चल्यो। तर विशेष गरी म त्यहीँ किन फोकस हुन खोजिरहेको छु भने तपाईँले अघि भन्नुभयो 5-5 चोटि प्रधानमन्त्री भइसकेका व्यक्ति बालबाला परराष्ट्र मन्त्रीको घरमा छिरेर मानिसले त्यो ढङ्गको आतताई मचाउनुको पछाडि कुनै दुःख मान्नुपर्ने स्थिति छैन,
होइन, तपाईँको मैले भने नि 23 गतेको घटनालाई जोडेर 23 गते भन्दा त्योलाई 23 गतेको त्यो हाम्रा नौजवानहरू, विद्यार्थी भाइ बहिनीहरूको हत्यालाई बिर्सेर यसलाई चाहिँ मेमोरीमा राखेर यसको चाहिँ बढी चर्चा गर्नु 23 गतेको देशलाई चाहिँ बलिदान दिने ती युवाहरूको अवमूल्यन हुन्छ।
अवमूल्यन हुन्छ। आजको दिनमा 23 गतेको घटना घट्न पुगेको भनेर दलका नेताहरूले पनि त्यही प्रहरीलाई दोषारोपण गरिराखेका छन्। अहिले छानबिन आयोगले, जाँचबुझ आयोगले पनि प्रहरीलाई नै अलिक बढी केरकार गरिरहेको जस्तो देखिन्छ। अस्ति सायद त्यही पीडाले होला आइजिपीले मुखै फोरेर एउटा अन्तर्वार्तामा अलिक खरो रूपमै आफ्नो चित्त दुखाइ व्यक्त गर्नुभयो। प्रहरीलाई नै किन यसरी चाहिँ निशानामा पारियो होला जस्तो लाग्छ?
यो प्रहरीलाई दोष दिने कुरा चाहिँ यो राजनीतिज्ञहरू जसले मुलुक सञ्चालन गरे यिनीहरूले आफ्ना कमी कमजोरी र आफ्ना कुकृत्यलाई ढाकछोप गर्ने कुरा मात्रै हो। आज मैले तपाईँलाई भनेको छु, आजभन्दा 7-8 महिना अगाडि स्पेस फर्क्यो टेलिभिजनमा भनेको छु, यसै गरी राजनीतिक हस्तक्षेप भयो र यसै गरी प्रहरीको व्यावसायिकता मारिँदै गयो भने प्रहरीले आजको जुन परिस्थिति छ त्योभन्दा 1 इन्च माथि बढ्ने बित्तिकै प्रहरीले काम गर्न सक्दैन, मैले भनेको छु। आज प्रहरीलाई त्यो अवस्थामा किन पुर्यायो? किन त्यो प्रहरीको व्यावसायिकता मर्यो? प्रहरीले किन त्यति पनि योजनाबद्ध रूपले त्यो आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले गर्ने परिस्थिति सिर्जना गर्न सकेन? त्यसमा के प्रहरीको मात्रै कमजोरी छ? यी नेताहरूले सधैँ प्रहरीको इमान्दार प्रहरीहरूलाई कमजोर बनाउने र लाभ र लोभ दिने प्रहरीलाई बलियो बनाउने क्रियाकलाप निरन्तर गरिराखेर प्रहरीलाई चाहिँ दैनिक आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ व्यवसायिक रूपमा कमजोर बनाउँदै लगेको र आफ्नो आसेपासे बनाउँदै लगेको परिणाम होइन। आज प्रहरीलाई कमजोर बनाउने, प्रहरीलाई साधन स्रोतबाट कमजोर बनाउने, व्यावसायिकताबाट कमजोर बनाउने, अनि इमान्दारिताबाट कमजोर बनाउने, आसेपासे बनाउने, अनि त्यही प्रहरीबाट चाहिँ मुलुक र आफ्नो सुरक्षा मजाले खोज्ने, त्यो दुई दोहोरो चरित्रसँगै हिँड्छ। आफ्नो सुरक्षा र मुलुकको सुरक्षा बलियो बनाउनको लागि त प्रहरीलाई व्यावसायिक बनाएर प्रहरीलाई उसको क्षेत्रमा ढोके चम्चे आसे पासे नबनाइकन उसको क्षेत्रमा स्वच्छ प्रतिस्पर्धाका साथ अगाडि बढ्ने वातावरण खुल्ला गर्नुपर्ने नि, त्यो किन खुल्ला गर्न सकेन? सधैँ प्रहरीलाई उसको छेउछाउमा कुदाएपछि, उसको अगाडि पछाडि कुदाएपछि, उसलाई चाहिँ उसको व्यवसायिकता बढाउने कुरामा ध्यानै नदिएर पनि प्रहरी सधैँ काम गर्छ भन्ने मानसिकतामा रहनु नै दुर्भाग्य हो नि, मुलुकको दुर्भाग्य त्यही हो। त्यसै कारण त्यो घटना भयो। त्यसैले प्रहरी प्रहरी खालि प्रहरीको दोष, प्रहरीको दोष भन्छ। प्रहरीले के गरोस्? प्रहरीलाई न व्यवसायीकरण गरेको छ, न उनीहरूलाई सुविधा प्राप्त दिएको छ, न उनीहरूको चाहिँ के छ क्षमता स्तर कहिले मापनै गरेको छ। तपाईँले देख्नुभयो त प्रहरीको तपाईँको चैत्र 15 गते 81 सालको चैत्र 15 गते तिनकुनेमा जुन घटना भयो त्यो बेलामा चाहिँ प्रहरीको व्यावसायिकता स्पष्ट मापन भएको थियो। त्यो बेला प्रहरीको व्यावसायिकता मापन यही बेला गऱ्यौँ हामीले, प्रहरीको लेभल, मनोबल, कार्यशैलीको स्तर त यो रहेछ भनेर एउटा टिम गठन गरेर प्रहरीमा के के सुधार गर्नुपर्छ भनेर हेरे भएदेखि यो तयारी राम्रो हुँदैन थियो। कहिले हेर्छ न प्रहरीले एक्सेसिभ पावर काहीँ प्रयोग गर्यो र काहीँ क्षति भयो भने किन यसरी बढी शक्तिको प्रहरीले प्रयोग गर्ने बेला आयो, अवस्था आयो भनेर न त्यसको परीक्षण गर्छ, न प्रहरीमा कमी कमजोरी भयो भने किन कमी कमजोरी भने त्यसको परीक्षण गर्छ, होइन? कहिले कहिले एक्सेसिभ पावर प्रहरीले युज गर्यो भने पनि त्यहाँ कहाँनिर के कुरा कमी कमजोरी भयो, त्यसलाई कमान्ड कहाँ कमजोर भयो, चेन अफ कमान्ड बिग्रियो कि होइन, उनीहरूमा फ्रस्ट्रेसन आयो कि, मनोबल गिर्यो कि, उनीहरूमा संयमता गुम्यो कि, व्यावसायिकताको नलेज कम भयो कि, त्यो कुराको परीक्षण गर्छ नि, होइन? र कुनै ठाउँमा ठिक ढङ्गले चाहिँ व्यवस्थापन गर्न सकेन भने के कुरा कमी भयो त उनीहरूमा, फेरि त्यही कुराहरूको परीक्षण गर्छ। व्यावसायिकता कम भयो कि, आचरण व्यवहार ठिक भएन कि, प्रहरीको कमान्ड ठिक भएन कि, हाम्रो कानुनले गभर्न गरेका कुराहरू जुन उनीहरूलाई दिएको राइट छ त्यो राइटमा कमी कमजोरी भयो कि, त्यो कुराको परीक्षण गर्छ नि। त्यो कुराको परीक्षण त्यहाँ सुधार गर्छ। तपाईँको अमेरिकामा हेर्नुहोस्, त्यो फ्लोइड भन्नेलाई जुन प्रहरीले घाँटी थिचेर मार्यो, त्यसपछि अमेरिकाको हरेक सिटीमा एउटा प्रहरी सुधार अभियानै सञ्चालन गर्यो है। किन प्रहरीले त्यसो गर्नु? करेक्सन गर्ने कि। तपाईँको 2001मा चाहिँ भारतीय संसदमाथि आतङ्ककारीहरूले आक्रमण गरे, 2008मा मुम्बईमा आक्रमण भयो। त्यो सबै चिजमा हेरेर चाहिँ मोदीले 2014मा फेरि स्मार्ट पुलिसिङ भन्ने एउटा प्रोग्रामै ल्याए। किनभने त्यसको कमी कमजोरीको सबै समीक्षा गरियो क्या, समीक्षा गरियो। प्रहरीले अधिक बल पनि प्रयोग नगरोस्, आवश्यकताभन्दा बल अधिक प्रयोग पनि नगरोस्। प्रहरीले फेरि शान्ति सुरक्षा कायम गर्ने कुरामा पनि नैराश्यता नदेखाओस्। अब त्यो नैराश्यता के के कारणले आउँछ, अधिक बल प्रयोग के के कारणले हुन्छ, यो दुइटै चिजलाई हेर्ने ढङ्गले अध्ययन गरेर त्यसपछि पुलिसलाई करेक्सन गरायो।
त्यही त भदौ 23लाई र 24लाई राम्रोसँग अध्ययन अनुसन्धान गर्नुपर्ने एउटा पाटो छ, आयोगले आफ्नो ढङ्गले काम गरेर होला। तर अहिले चाहिँ सरकारले एक ढङ्गले प्रतिशोध साध्न खोजे जस्तो देखिन्छ कि अब आइजिपीमा पनि छनौटमा त्यही हुने हो कि जस्तो देखिन्छ, जसरी एसएसपीबाट डिआइजी बढुवाको क्रममा एक नम्बरमा रहेको विश्व अधिकारीलाई छुट्याइयो, त्यो हिसाबले हेर्दाखेरि त आइजीमा पनि त्यही ढङ्गले प्रतिशोध साध्ने हो कि जस्तो देखिन्छ। एसएसपी विश्व अधिकारीमाथि प्रतिशोध साधेको कुरालाई तपाईँ स्वाभाविक रूपमा लिनुहुन्छ अथवा यो गर्नै पर्ने थियो अथवा यो अन्याय भयो?
होइन, त्यसको रिजनबारे मैले कुन दृष्टिकोणले छुटाएँ भन्ने कुरा चाहिँ मलाई जानकारी भएन अहिलेसम्म, होइन? कुन दृष्टिकोणले छुटायो, अब यही चाहिँ अहिलेको आन्दोलनलाई नै कारण बनायो कि अन्य कुनै कमी कमजोरीभित्र देखिएको थियो। दुईवटा हुन्छ कि तपाईँको, एउटा औपचारिक एउटा अनौपचारिक हुन्छ। एउटा औपचारिक रूपमा आएको लिपिबद्ध नै हुन्छ, त्यसमा एक्सन पनि गरेको हुन्छ। एउटा अनौपचारिकमा कमी कमजोरी देखिन्छ जुनमा एक्सन पनि हुँदैन, लिपिबद्ध पनि हुँदैन, तर नलेजमा आउँछ है। अब उहाँको के विषयलाई लिएर छुटाएको म भन्न सक्दिनँ। उहाँ एउटा राम्रो अफिसर थियो, होइन, राम्रो अफिसर थियो। अब उहाँलाई यही 23 गते 24 गतेको घटनामा राम्रो प्लानिङ गर्न नसकेको, राम्रोसँग चाहिँ कमान्ड गर्न नसकेको, 23 गतेको घटना सिर्जना हुने अवस्थै नआउनुपर्ने, यतिको कार्यक्रममा यति विद्यार्थीले गरेको कार्यक्रममा नआउनुपर्ने त्यो अवस्थासम्म किन आयो भन्ने हिसाबले हेरेर छुटाएको हो कि होइन, अन्य कारणले छुटाएको हो कि, त्यो त मलाई जानकारी छैन, होइन।
उहाँ एउटा इन्सपेक्टरदेखि त्यहाँसम्म आउँदाखेरि हामीले देख्दा राम्रो अफिसर हो होइन। तर अब राम्रो अफिसर भए हुँदा हुँदै छुटेपछि त्यसको केही रिजन त होला भन्ने चाहिँ मलाई लाग्छ। तर रिजनको बारे चाहिँ मलाई अहिले यसमा जानकारी छैन, त्यो नभएको कुरा बोल्नु भएन।
तर छुटाइन हुन्न थियो।
होइन, मैले भने नि रिजन बिना छुटाउनु हुँदैन थियो। अब रिजन छ भने त मैले के भन्नु सक्छु, रिजन छ भनेदेखि त मैले भने नि त म त त्यो ठाउँमा बोर्डरमा धेरै बसेर धेरै अफिसरहरूको बढुवा गरेका मान्छे हुँ है। धेरै अफिसरहरूको ठुलो सङ्ख्यामा मैले आफू कपरामा रहँदाखेरि एसपी रहँदाखेरि ठुलो सङ्ख्यामा बढुवा गरेका मान्छे
यदि त्यसै गरी छुटाइएको हो भने त आइजिपी छनौटमा पनि छुटाइन्छ होला नि त एक नम्बरको दानबहादुर कार्की, यदि त्यही नजिर हो भने त लागु हुन्छ होला।
होइन। अब तपाईँलाई मैले भने नि सरकारले कुन रूपले हेर्छ होइन, जस्तो 23 गतेको घटना जुन हो त्यसमा आफ्नो कार्यालय पनि बचाउन नसकेको, हतियार पनि बचाउन नसकेको, प्रहरीलाई पनि बचाउन नसकेको भन्ने हिसाबले हेरिदियो भने छुटाउन नि सक्छ होइन। होइन, त्यो त जनताको आक्रोश थियो, त्यहाँ बल प्रयोग गरेर जनतामा क्षति त भएन भनेर हेरिदियो भने त्यसलाई चाहिँ स्वाभाविक ठान्न सक्छ होइन। त्यो त सरकारमा बस्नेले कुन आँखाले हेर्छ भन्ने कुरा चाहिँ अब थाहा हुने बेला भयो, कुन आँखाले हेर्दो रहेछ भन्ने कुरा चाहिँ। दुईवटा क्वेसनहरू सँगसँगै उठिरहेको हुन्छ नि। एउटा दृष्टिकोण तपाईँले बाहिर पनि हेर्नु भने एउटा सुरक्षा विज्ञको एउटा दृष्टिकोणले अब प्रहरीले आफ्नो हतियार बचाउनको लागि आफ्नो सुरक्षा एरिया होइन, आफ्नो भवन बचाउनको लागि हामी तपाईँलाई एउटा ऊ भन्छु कि हाम्रो चाहिँ जस्तै तपाईँले हाम्रो क्वार्टर गार्ड भन्ने हुन्छ कि जहाँ चाहिँ हतियारहरू राखिन्छ होइन, त्यहाँ चाहिँ 1-4 को ड्युटी सधैँ रहन्छ, कहिले कहिले 2-8 पनि रहन्छ है हेरेर होइन, त्यहाँ 1-4 ड्युटी सधैँ रहन्छ। त्यसमा हरेक प्रहरीलाई के हुन्छ भनेदेखि त्यो त्यतिले नै केही परिआयो भने चाहिँ फायर गरेर खोल्नुपर्ने हुन्छ।
ए
खोल्नु हामीले त्यसलाई आर्क अफ फायर भन्छौँ। मतलब त्यो के भने के हो भने 4जना 5जनाले चाहिँ त्यो एरियालाई कभर गर्दाखेरि तैँले चाहिँ यति योदेखि यति दूरीसम्म चाहिँ तेरो फायरिङ रेन्ज हो है, तैँले चाहिँ यो भित्र आउने थ्रेटको लागि चाहिँ तैँले फायर खोल्न सक्छस् भनेर उसलाई अभ्यास गराएको हुन्छ क्या। त्यसरी अर्कोलाई पनि त्यस्तै अभ्यास, त्यसरी एरिया कभर गरेको हुन्छ हो कि। मैले भन्न खोजेँ तपाईँलाई के बुझाउन खोजेँ भने प्रहरीले आफ्नो हतियार बचाउनको लागि, आफ्नो युनिफर्म बचाउनको लागि, आफ्नो भवन बचाउनको लागि चाहिँ फेरि बल प्रयोग गर्ने कुरामा कसैको आदेश चाहिँदैन है। जहाँ उसलाई जिम्मेवारी यो एरिया अलरेडी तिम्रो यो एरिया हो भनेर जहाँ हतियार दिइसकेको छ त्यहाँ पर्दैन। तर परिचालनको लागि फेरि बाहिर जिम्मेवारी लिएर जाँदा चाहिँ फेरि त्यहाँ गर्ने बल प्रयोग गर्ने कुराहरूमा सबैमा आदेश चाहिन्छ। स्थानीय प्रशासन 2028 त्यसमा आकर्षित हुन्छ होइन। अब यो हेर्दाखेरि अहिलेको गभर्मेन्टले कसरी हेर्छ त्यो कुरा महत्त्वपूर्ण हो, उसको दृष्टिकोण के हुन्छ भन्ने कुरा
ए हजुर। अनि भदौ 24मा प्रहरीले जसरी चाहिँ लत्तो छाड्ने स्थिति आयो अथवा एआइजी दानबहादुर कार्कीले कमान्ड सम्हालिसक्नु भएपछि अब आत्मसमर्पण गर, हतियार नचलाऊ, अब तिमीहरू आफ्नो सुरक्षा आफै गर भनेर हिँड भनिसकेपछि त्यसपछि बढी आतङ्क सिर्जना भएको, विध्वंस सुरु भएको देखिन्छ कि। खासमा यो समग्र परिस्थितिलाई 23को 24को सबै परिस्थितिलाई हेर्दाखेरि प्रहरीले कस्तो अवस्थामा गोली चलाउने हो, आदेश कसले दिने हो? सिधा हेर्दाखेरि सिडिओले आदेश दिने भनेर भने हुन्छ। अब यहाँ गृहमन्त्रीको नाम जोडिन्छ, प्रधानमन्त्रीको नाम जोडिन्छ, गृह सचिवको नाम जोडिन्छ। प्रहरी कसरी चल्छ त्यस्तो मुभमेन्टमा?
होइन। तपाईँको आदेश दिने अधिकारी चाहिँ
एकदम बुझ्ने भाषामा सठिक रूपमा जनताले बुझ्ने गरी भनिदिनुहोस् ल।
ल म तपाईँलाई भनिदिन्छु, एकदम सठिक रूपमै भनिदिन्छु है त। 23 गते र 24 गते छुट्टा छुट्टै हामीले भनौँ है त। 23 गतेको घटना विद्यार्थीहरूको आन्दोलन हो। त्यो आन्दोलनलाई व्यवस्थित रूपमा योजनाबद्ध ढङ्गले प्रहरी परिचालन गरेर त्यसलाई शान्तिपूर्ण रूपले सम्पन्न गराउने जिम्मेवारी कसको हो? प्रमुख जिल्ला अधिकारी र काठमाडौँ प्रहरी परिसर प्रमुखको पहिलो दायित्व होइन। त्यसलाई मोनिटर गर्ने दायित्व कसको हो? पहिलो दायित्व मेट्रो प्रहरीको पहिलो है, गृह मन्त्रालयको हो। अब त्यो दिनमा जति पनि प्रहरीले बल प्रयोग गर्नुपर्ने हुन्छ, रोक्न खोज्न जहाँ जहाँ बल प्रयोग गर्नुपर्ने हुन्छ, त्यो सबैमा चाहिँ के हुन्छ, आदेश आवश्यक पर्छ है। आदेशमा तपाईँलाई म प्र्याक्टिसको कुरासहित भन्छु म, किनभने काठमाडौँमा धेरै बसेर त्यो भिड नियन्त्रणको काममा आफू खटिएको, एसपी डिएसपी एसपी हुँदाखेरि एसएसपी हुँदासम्म खटिएको हुनाले म आफूलाई काठमाडौँको भिड नियन्त्रणको बारेमा भएको जानकारी तपाईँलाई बताउँछु। आदेशको हकमा सिडिओले पहिलोपटक पानी फोहोरा दिने, लाठीचार्ज गर्ने, हवाई फायर गर्ने यतिसम्म गर्नलाई चाहिँ सिडिओले ड्याङ ड्याङ आदेश दिन्छ, सिडिओ र एसएसपी बसेर त्यहाँको प्रमुख बसेर सल्लाह गरेर ड्याङ ड्याङ आदेश दिन्छन् होइन, त्यो रिपोर्टिङ हुँदै जान्छ। तर गोली फायर गर्ने अवस्था आइसकेपछि रिपोर्टिङ माथिसम्म पुग्छ, गृह मन्त्रालयमा पुरै पुग्छ, मन्त्रीसम्म पुग्छ।
कहाँसम्म पुग्छ? मन्त्रीसम्म पुग्छ,
गोली फायर गर्नुपर्ने भयो हजुर, यहाँ गोली फायर गर्नु पर्यो। अब फायर गर्नुपर्ने भयो, फायर गर्नै नभ्याउने भयो भने पहिले फायर गरेर गोली फायर भयो यति क्षति भयो भनेर भन्छ। तर अब नसकिने भयो, क्षतिमा जाने भयो, गोली फायर गर्नुपर्ने भयो अब भनेर चाहिँ त्यहाँसम्म दिन्छ। त्यो कुन परिस्थितिमा?
पुग्छ। गृहमन्त्रीलाई कसले भन्छ?
अब गृहमन्त्रीले त आफैले डिसिजन लिनु पऱ्यो। अब गृहमन्त्रीले आफूले डिसिजन लिनु नसकेदेखि प्राइम मिनिस्टरसँग सल्लाह गर्ने होला। अब गरे नगरे थाहा हुँदैन। प्राइम मिनिस्टर
होइन, मैले भनेको गृहमन्त्रीसम्म पुर्याउने को हुन्छ? काठमाडौँको प्रहरीको एसएसपी हुन्छ अथवा सिडिओ हुन्छ अथवा गृह सचिवमा पुग्दैन, सिधै गृहमन्त्रीमा पुग्छ।
होइन, सिडिओ हुन्छ, होइन चेन्नईमा जान्छ। सिडिओले गृह सचिवलाई गर्ने हो, सिडिओले गृह सचिवलाई गरेपछि गृह सचिवले गृहमन्त्रीलाई गर्ने हो।
गृहमन्त्रीलाई आइजिपीकोमा एसएसपी मार्फत जाने होला,
अनि आइजिपीलाई चाहिँ फेरि पुलिसले गर्छ, पुलिसले मेट्रोको एआइजीलाई गर्छ, मेट्रोको एआइजीले आइजिपीलाई गर्छ। त्यसको आफ्नो आफ्नो चेन हुन्छ।
आइजिपीलाई गर्छ।
सशस्त्रकोले फेरि सशस्त्रको त्यहाँ खटिएकोले कार्य विभागको प्रमुखलाई गर्छ, कार्य विभाग प्रमुखले ऊ गर्छ। कार्य विभाग प्रमुख एआइजीलाई पनि रिपोर्ट गरे हुन्छ, आइजीलाई पनि रिपोर्ट गरे हुन्छ।
ठिक छ, यो गोली हान्ने सन्दर्भमा हामी कुरा गर्दैछौँ। गृहमन्त्रीसम्म यो विषय पुग्यो, गोली हान्ने स्थिति आयो, अब के गरौँ भन्ने प्रश्न त्यहाँसम्म पुग्यो हो नि त। अब गृहमन्त्रीले पनि प्रधानमन्त्रीलाई सोध्ने होला नि त फेरि त्यहाँ, होइन?
त्यो चाहिँ यस्तो छ प्र्याक्टिस। मैले पहिले म सूर्य थापाको पालादेखि हेर्छु। सूर्य थापाको पाला प्राइम मिनिस्टर हुँदाखेरि के अरे राजा ज्ञानेन्द्रले चाहिँ सत्ता लिएको थियो। त्यो बेला अहिलेको काङ्ग्रेस एमालेहरू सडकमा थिए होइन। म त्यतिखेर मेट्रोको डिआइजीको पिएमा थिएँ है। त्यतिखेरको सबै प्रक्रिया हेर्दाखेरि चाहिँ के छ भने प्राइम मिनिस्टरलाई कहिले कहिले पुग्दैन पनि थियो
सूचना,
सूचना, मतलब पहिले आदेश चाहिँ प्राइम मिनिस्टरसँग माग्दैन थियो भनौँ न, नमागेको अवस्था थियो। त्यो चाहिँ रिलेसनले पनि फरक पर्छ, विश्वसनीयताले फरक पर्छ। अब गृह मन्त्रालय कसले चलाएर गृहमन्त्रीको उसमा कतिपय अवस्थामा सबै कुरा यसो गर्ने भनेर हुन्छ।
उनको आँट, हिम्मत, निर्णय क्षमता
कतिपय अवस्थामा चाहिँ अब गोली नै चलाउनु पर्ने भयो, ठुलो क्षति धनधनकै क्षति हुने भयो भनेदेखि यस्तो अप्ठ्यारो परिस्थिति आयो भन्दाखेरि सल्लाह नै गरे आउन सक्छ। त्यो चाहिँ भोलि अनुसन्धानबाट खुल्ने कुरा हो है।
भनेको यो 23 गतेको सन्दर्भमा गृहमन्त्रीसम्म त स्वाभाविक रूपमा त्यो सूचना पुगेको थियो।
त्यो त पुग्छ। त्यो गृहमन्त्री त कमान्डरै हो नि त, विशेष जटिल परिस्थितिको त कमान्डरै गृहमन्त्री हुन्छ नि तपाईँको। त्यो चेन, त्यो कमान्ड पनि सर्दै जान्छ क्या तपाईँको। तपाईँ कस्तो हुन्छ भने सामान्य स्थिति रहेसम्म फिल्डकैले कमान्ड गरिरहेको हुन्छ, फिल्डमा जो डिएसपी खट्यो डिएसपीले कमान्ड गरिरहेको हुन्छ, एसपी खट्यो एसपीले कमान्ड गरिरहेको हुन्छ होइन रिपोर्टिङमा।
एसपी खट्टे एसपीले गर्ने भयो,
त्यहाँबाट विशेष परिस्थिति उत्पन्न भयो, त्यसपछि काठमाडौँ प्रमुखले कमान्ड गर्न सुरु गर्छ। त्योभन्दा विशेष परिस्थिति भयो सबै मेट्रोले निर्देशन गर्न थाल्छ, रानी पोखरीले निर्देशन गर्छ, यसो गर्नुहोस् उसो नगर्नुहोस्, यहाँ हान्नुहोस् यहाँ हान्नुहोस्, तपाईँहरू यति ब्याक हुनुहोस् यति अगाडि जानुहोस्, आफैले कमान्ड गर्न सक्छ।
रानी पोखरी कार्यालयले
त्यति पनि स्थिति बिग्रियो भने आइजी पनि आइपुगेको हुन्छ, सिसिटिभी हेर्दै कमान्ड गर्न। अब मैले विगतको अनुभव भनिरहेको छु है, आफ्नै पालामा आफूले गर्दा। त्यहाँ आएर चाहिँ तपाईँहरू ब्याक हुनुहोस्, तपाईँहरू यो साइडमा जानुहोस्, टोली यता पठाउनुहोस् उता पठाउनुहोस्, सबै त्यहाँ हुन्छ।
थप मद्दत पठाउने भए पठाउने, होइन?
थप मद्दत पठाउनुहोस्, यहाँबाट मद्दत ल्याउनुहोस्, सबै कुरो गरिदिइराखेको हुन्छ। त्योभन्दा नि माथि गइसकेपछि चाहिँ गृहमन्त्रीसँग आदेश चाहिँ माथिबाटै आए पनि गृहमन्त्रीको प्रत्यक्ष निर्देशन हुन्छ।
ए
मतलब डाइरेक्ट सेटमा निर्देशन हो कि काठमाडौँ प्रमुखलाई, मेट्रो प्रमुखलाई,
फोनमा भन्ने होला।
आइजिपीलाई फोनबाट यसो गराउनुहोस् उसो गराउनुहोस्, अहिले बल प्रयोग नगर्नुहोस्, क्षति भए हुन्छ, त्यो संसद भवन जलेर केही फरक पर्दैन, बल गोली नहान्नुहोस् होइन, बरु त्यहाँभन्दा त्यहाँबाट बाहिर जान नदिनुहोस्, त्यति एउटा मात्रै क्षति होस् होइन।
तर त्यो दिन जसरी गोली प्रहार भएको छ नि, कमान्डो फोर्सले भित्रबाट जसरी गोली प्रहार गरेको छ टाउकोमा ताकी ताकी, त्यो हेर्दा र सूचनाहरू बाहिर आएअनुसार है गृहमन्त्रीले अथवा माथिल्लो लेभलबाट चाहिँ जसरी हुन्छ संसद भवन जोगाउनुहोस् भनेर भन्नुभयो, आदेश आएको थियो अरे, त्यो आदेश अनुसार चलाइएको गोली हो कि जस्तो देखिन्छ कि जुन ड्याङ ड्याङ ताकी ताकी हानेको गोली छ नि, त्यो हेर्दा त माथिबाट सिधै जसरी हुन्छ संसद भवन जोगाउनु भन्ने आदेश आएको थियो अरे भन्छन् कि। त्यो अनुमान लगाउन सकिन्छ गोली हनाइको जुन तरिका छ त्यो हेर्दा?
अब तपाईँले भने जस्तो फिल्डमा हाम्रो सुरक्षा निकायको शक्ति र चाहिँ आन्दोलनको शक्तिलाई ठिक ढङ्गले इभ्यालुएसन गर्न सकेन, मूल्याङ्कन गर्न सकेन भने त्यस्तो प्रकृतिको आदेश जान्छ कहिले कहिले। जसरी हुन्छ संसद भवन जगाउनुहोस्, जोगाउनुहोस् भनेको त अब त्यहाँ लाठीले पनि जोग्ने भएन, पानी फोराले पनि जोग्ने भएन, जोगिन सक्छ भने केले चाहिँ बुलेटले मात्रै जोग्न सक्छ, त्यो बेला बुलेटको प्रयोग हुनसक्छ होइन। त्यही नै आदेश हो, जोगाउनुहोस् भनिसकेपछि जसरी नै जोगाउनुहोस् भनेर तपाईँलाई जसरी नै जोगाउनुहोस् भनेर पठाएको छ, तपाईँलाई त्यो आदेश दिएको छ, तपाईँलाई हतियार पनि दिएको छ होइन।
जसरी पनि जोगाउनुहोस् भनेपछि त अन्तिम बल प्रयोग गर्ने हो।
अब त्यसपछि उसले त केले जोगाउने त, हतियारै प्रयोग गर्नुपर्छ भन्ने बुझ्छ तल त होइन। त्यसरी हतियार फायर खोल्ने आदेश दिन्छ, त्यो खोलेपछि त्यसरी क्षति हुनसक्छ त्यो होइन। अब त्यो कस्तो परिस्थितिमा हान्यो, कति दूरीबाट हान्यो तपाईँको, त्यसले चाहिँ त्यो हतियार कस्तो हतियार चाहिँ प्रयोग गर्यो पहिले होइन। अब नजिकै क्लोज भइसकेपछि हान्यो कि अब एकदमै टाढा हुँदैखेर फेरि ड्याङ ड्याङ हान्यो कि, त्यो सबै चिज चाहिँ त भोलि फोरेन्सिक ल्याब होइन, ब्यालिस्टिक
यत्र भिडियोहरू रेकर्ड भएको छ नि, त्यहाँबाट हेर्दा पनि थाहा हुने होला।
भिडियो एक्जाम त्यसमा पनि ब्यालिस्टिक एक्जामिनेसन भएपछि तपाईँको जो मृतकहरूको घाइतेहरूको शरीरमा जुन गोली छ त्यो गोली परीक्षण गर्यो भनेदेखि त्यो कुन हतियारबाट प्रयोग भएको हो, कति दूरीबाट हानेको हो, त्यो गोली किन शरीरबाट निस्किएन, किन भित्र शरीरलाई चाहिँ टुक्रा टुक्रा बनायो तर गोली चाहिँ भित्रै बस्यो, गोलीमा के त्यस्तो चिज थियो, के कमी कमजोरी थियो अथवा राम्रो कुरा थियो नराम्रो कुरा थियो, गोलीमा हतियार के थियो, सबै कुरो थाहा हुन्छ त्यसबाट है।
ए, अब अघि तपाईँले भनेको कुरालाई फेरि म जोड्छु कि व्यवस्थामा, सुरक्षा व्यवस्थामा कार्यविधिमा के लेखिएको छ, प्रमुख जिल्ला अधिकारीले गोली हान्ने आदेश दिन सक्ने भन्ने लेखिएको छ। अघि तपाईँले भन्नुभयो गोली हान्ने परिस्थिति आएपछि गृहमन्त्रीसम्म त्यो सूचना पुग्छ र माथिबाटै आदेश आउँछ भनेर भन्नुभयो। त्यो व्यवहारिक पक्षले हेर्दाखेरि गृहमन्त्रीले आदेश दिने जस्तो देखियो र कानुनी रूपमा हेर्दाखेरि सिडिओले आदेश दिने जस्तो देखियो।
होइन, आदेश यस्तो यस्तो तपाईँको आदेश दिने भनेर माथि गृहमन्त्रीले आदेश दिने होइन कि, कन्सल्टेसन हुने हो, त्यसलाई सहमति दिने मात्रै हो कि।
ए, मौखिक रूपमा सहमति दिने कुरा भयो।
कन्सल्टेसन दिने हो। आदेश त आधिकारिक आदेश कानुन सम्मत आदेश त सिडिओको बाहेक अरूको छँदै छैन नि। स्थानीय प्रशासन 2028ले सिडिओ प्रमुख जिल्ला अधिकारी बाहेक छँदै छैन। दफा 6
त्यतिखेर चाहिँ सिडिओले के लिखित रूपमै आदेश दिन्छ कि मौखिक रूपमा? अब त्यहाँ सुरक्षा प्रमुख त त्यहीँ हुन्छन्, त्यतिखेर मौखिक रूपमा ल अब गोली चलाउनुहोस् भनेर आदेश दिने हो।
होइन, हेर्नुहोस्, सिडिओले कहिले पनि पहिले नै आदेश दिँदैन, काम कुरो भइसकेपछि आदेश बनाउने हो, तर सँगै साथ नै दिएर आदेश दिन्छ। पत्र त बनाउने, किनभने पहिले नै आदेश दिने त त्यो कुरै भन्ने परिस्थिति के आउँछ के आउँछ, सामान्य अवस्थामा सामान्य हिसाबले कार्यक्रम सकिन सक्छ, आदेश पहिले दिने भन्ने कुरा आएन। जब परिस्थिति बिग्रेर थाहा हुँदैन, जब परिस्थिति बिग्रेर हान्नुपर्ने आइसकेपछि कहाँ चिठी बनाउनु दिन थाल्ने, पहिले मौखिक आदेश दिन्छ, त्यस चिठी चाहिँ बनाउनुपर्छ, चिठी बनाइदिन्छ।
भविष्य के हुँदैछ थाहा पनि हुने कुरा नि भयो, पछि चिठी चाहिँ बन्छ। ए,
तर तपाईँले एउटा क्लियर, आम नागरिकले क्लियर हुनुपर्ने कुरा चाहिँ के हो भने यो आदेश कानुनसम्मत आदेश प्रमुख जिल्ला अधिकारीलाई मात्रै त्यो अधिकार छ, अरूले अरू माथिल्लो अधिकारी भने गृह मन्त्रालयको सचिव मन्त्री भनेको चाहिँ त्यो चाहिँ के भने यस्तो गर्दैछ, यो गरौँ के गरौँ, अब यस्तो गर्ने भयो, अब के अरे संसद भवन पुरै जलाउने भयो, बल प्रयोग गर्नुपर्ने हो, अब लाठीचार्जले पुगेन, गोली पनि चलाउनु पर्ने अवस्था भयो, के गर्ने भनेर कन्सल्टेसन गर्ने सल्लाह गर्ने मात्रै कुरा हो।
त्यो एउटा यसको मानको पदको एउटा मान राख्दै जस्तो पनि भयो र आफूभन्दा सिनियरको एउटा सुझाव लिए जस्तो।
समान होइन, होइन समान होइन, जिम्मेवार व्यक्ति नै ती हो नि त, जिम्मेवार त त्यहाँ नै हो नि त, गृह मन्त्रालय नै जिम्मेवारी त, कुरा बुझ्नु भएन। जिम्मेवारी त गृह मन्त्रालय गृह जिम्मेवारीबाट पन्छिन पाउँदैन नि, अधिकार सिडिओकै अधिकार हो, उसैले के गर्यो के गर्यो भनेर कहाँ भन्न पाइन्छ? ऊ सिडिओकै सबै अधिकार हो, के गर्यो के गर्यो भन्ने भने त गृह मन्त्रालयले किन कमान्ड गरेर भन्ने, त्यही सरबाट गर्न मात्रै त्यो होइन नि। जिम्मेवारी त माथि गृह मन्त्रालय त 100% हो नि, त्यसमा त दुविधै छैन नि।
त्यसको अन्तिम एउटा कानुनी औपचारिक माध्यम मात्रै सिडिओ।
होइन, मतलब आदेशको चेन चाहिँ र त्यो चाहिँ कहाँबाट चाहिँ सुरु हुन्छ भने सिडिओबाट सुरु हुन्छ कानुनी त होइन। त त्यो आदेशको प्रयोग गर्दाखेरि अनुमति लिने, सल्लाह गर्ने, त्यसको निकास भयो। माथि गृहमन्त्रीले त्यो संसद भवन जले जलोस्, त्यहाँ लाठीचार्ज बाहेक अरू केही नगर्नुहोस्, गोली हान्नु चाहिँ नहान्नुहोस्, गोली नहान्नुहोस्, जसले जसले केही फरक पर्दैन भन्यो भने कहाँ सिडिओले आदेश दिन्छ त? हान्ने दिँदैन नि। हामी त त्यो त भोगेकै छौँ नि त, हामी त भोगेकै छौँ नि, कहाँ लठी हान्ने कहाँ नहान्ने, कति बेला गोली हान्ने कति बेला हान्ने,
तपाईँसँग अलिकति मैले टाइम लिन्छु। तपाईँले त धेरै फिल्ड कमान्ड गर्नुभयो कि जनयुद्ध पनि देख्नुभयो, भोग्नुभयो, कतिपय ठाउँमा युद्धै लड्नुभयो होला, मलाई त्यो बारेमा धेरै जानकारी थाहा छैन।
लडियो
तर त्यस्तो कुनै एउटा अनुभव छ जुन जहाँ दोहोरो भिडन्त परेको होस् अथवा काहीँ मुठभेडमा परेको अथवा यस्तो भिड नियन्त्रणमा तपाईँ परेको, त्यस्तो कुनै एउटा अनुभव जो सुन्दाखेरि आम दर्शकलाई एउटा नौलो विषय बन्न सक्छ, सुनौ सुनौ लाग्ने विषय बन्न सक्छ र पाठ पनि हुनसक्छ, तपाईँ सम्झेर सोचेर भन्न सक्नुहुन्छ यो त्यो मध्ये एउटा उत्कृष्ट तपाईँको मनमा लागेको?
होइन, त्यो त धेरै छ तपाईँको। अनि त्योभन्दा उत्कृष्ट म तपाईँलाई सबै काठमाडौँवासीले पनि बुझ्ने, सबै कुरा बुझ्ने। जतिखेर चाहिँ संविधान सभा, दोस्रो संविधान सभाबाट चाहिँ संविधान ल्याउने समय थियो, त्यतिखेर बाहिर चाहिँ धेरै विरोधहरू भइराखेका थिए होइन। त्यही बेलामा म काठमाडौँको सेकेन्ड म्यान थिएँ, एसपी थिएँ, अपरेसन डिएसपीले हेर्थ्यो, त विशेष अवस्था भएकोले म कमान्ड गरिराखेको थिएँ होइन। काठमाडौँको बिजुली बजारमा बानेश्वर वृत्तबाट चाहिँ ल्याएको थुनुवाहरू रोकेर चाहिँ अब त्यहाँ थुनुवा निकाल्ने, भगाउने, गाडी तोडफोड गर्ने परिस्थिति सिर्जना भयो। त्यतिखेर मैले त्यहाँबाट आदेश गरेको थिएँ, सिडिओसँग नै कन्सल्टेसन नगरिकन। त्यतिखेर सिडिओ अहिलेको मुख्य सचिव सिडिओ हुनुहुन्थ्यो, अहिलेको मुख्य सचिव काठमाडौँको सिडिओ हुनुहुन्थ्यो।
ए काठमाडौँको सिडी हुनुहुन्थ्यो,
म त्यहाँ काठमाडौँको ट्वाइसी एसपी हुँदाखेरि मैले सिधा आदेश दिएको थिएँ, लाइभ राउन्ड गोली कुनै हालतमा कसैले हान्ला, कसले गोली बुझ्या छ, कसले हतियार बुझ्या छ मलाई सबै थाहा छ, ख्याल गर, गोली उनीहरूले सबैले हतियार सुरक्षित गर्ने, गोली नचलाउने, गोली बाहेक सबै प्रकारको बल प्रयोग गर्ने, लाठी प्रयोग गर्ने, हवाई फायर गर्ने, त्यसपछि सेल हान्ने, सकेसम्म म्याक्सिमम् सेल हान्ने। सेल हान्नलाई तिमीहरूलाई मेरो आदेश पर्खिनु पर्दैन, जति हाने पनि हान, टियर ग्यास होइन, सेल भने टियर ग्यास, जति हाने पनि हान, आदेश पर्खिनु पर्दैन, तर क्षति लाइभ राउन्ड हानेर काहीँ क्षति होला भनेर आदेश दिएको थिएँ कि मैले त्यो अहिले पनि त्यो सम्झना गर्छु।
टियर ग्यास।
त्यति हानिसकेपछि बेसरी लाठीचार्ज र टियर ग्यास हानेपछि ठुलो शक्ति थियो, तितर बितर भयो। हामीले थुन्ना पनि बचायौँ, थुन्ना पनि म्याथ थप्न ल्याएको थुन्ना हो, थुन्ना पनि बचायौँ, गाडी पनि बचायौँ, पुलिसलाई त्यहाँबाट रेस्क्यु गरेर बानेश्वर वृत्तमा पनि पठायौँ होइन। त्यो लेटेस्ट मैले एकदम पछिल्लो सबभन्दा सम्झेको घटनाहरूमा ओहिरै घटना छन् तपाईँको। म बानेश्वर डिएसपी हुँदाखेरको त्यतिखेर संविधान सभाकै पहिलो संविधान सभाको बेलामा पनि ओहिरै त्यहाँ आन्दोलन भए होइन, धेरै ठाउँमा बल प्रयोग गर्नु पर्यो, बल कति प्रयोग गरियो, त्यहाँनिर बल प्रयोग गर्नुपर्ने अवस्था बानेश्वरमा आइहाल्छ। किनभने तपाईँको निषेध एरिया तोडेको छ, त्यो बानेश्वरको चाहिँ कन्फरेन्स हलको पेरिफेरी सबै निषेध एरिया तोडेको छ। अब अलिकति आन्दोलन जुलुस आउने बित्तिकै त्यो निषेध एरिया तोडिहाल्छ, तोडिएपछि त्यसलाई रोक्नको लागि बल प्रयोग गर्नुपर्ने अवस्था आइहाल्छ। खालि प्रिन्सिपल्ली एउटा के भनेदेखि हामीले चाहिँ सावधानी अपनाउने कुरा चाहिँ के हुन्थ्यो भने जसले कार्यक्रम आयोजक छ आयोजकसँग पटक पटक वार्ता गर्ने, कार्यक्रम नेतृत्व लिएकोसँग ती फिल्डमै गएर ग्राउन्डमै पनि वार्ता गर्ने, सहमति खोज्ने र आफ्ना केटाहरूलाई एकदम इन्ट्याक्ट राखेर तिमीहरूले सबै कुरा गर, सबै बल प्रयोग गर, जे जे क्षति भयो भने होस्, तर गोली चाहिँ नचलाऊ भन्ने। यति चाहिँ भएपछि पुलिस जहिले पनि बस्थ्यो क्या, गोली चाहिँ चलाउन कुनै हाल्दैन, जे क्षति होस् होस्, घर जलोस् कि वन जलोस् कि जलोस्, गोली चाहिँ नहान्ने, यति चाहिँ स्पष्ट आदेश सधैँ दिन्थेँ म।
ए
धेरै कमान्ड गरेको हुनाले आफूले पनि सुरक्षा त खोज्नै पर्यो होइन।
जनयुद्धको त्यस्तो कुनै अनुभव छ जहाँ माओवादीसँग तपाईँ दोहोरो झगडामा पर्नुभयो?
जनयुद्धमा माओवादीसँग त 2-3 पटकै परियो, रातमा होइन दिनमा होइन। तर मैले जनयुद्धमा पनि एउटा काम चाहिँ के गर्थेँ भने, मेरो एउटा ब्रिफिङ चाहिँ के हुन्थ्यो भने, म अलिकति धार्मिक मान्छे, यो लडाइँमा मर्दाखेरि चाहिँ मान्छे असत जति जे मृत्यु भए पनि, जसको पक्षबाट जति मृत्यु भए पनि असत्य हुँदैन, सत्य नै हुन्छ, त्यसको लागि चाहिँ पुण्य नै हुन्छ भन्ने धर्मले मलाई गाइडेड गरे मान्छे हुँ म है।
ए
गीताबाट त्यो गाइडेड भएको मान्छे हुँ म। त्यसैले मैले जनयुद्धमा मेरो केटाहरूलाई म एकदम प्रहरी युनिट भनौँ न, गोर्खाको भचेकमा प्रहरी युनिट पनि लुटिएको, भवन पनि नभएको, टेन्टमा बसेर 6 महिना काम गरेर आएको हुँ, सानो सङ्ख्यामा 20-22 जना प्रहरीको।
कति सालतिर सङ्कटकाल लागिसकेपछि
यो तपाईँको सङ्कटकाल आइसकेपछि त्यही बेला बिचौर हान्यो हो, लमजुङको बिचौरमा त्यही बेला हान्यो। त्यतिखेर म मेरो केटाहरूलाई सधैँलाई सबैलाई ब्रिफिङ गर्थेँ कि म इन्सपेक्टर थिएँ।
तपाईँ के हुनुहुन्थ्यो त्यतिखेर? इन्सपेक्टर? हुन्छ।
त्यतिखेर मैले के ब्रिफिङ गर्थेँ भनेदेखि सबै केटाहरूलाई मेरो लड्न आयो माओवादी, लड्न आयो, एट्याक गर्न आयो, मजाले लड्ने, हामी मरे पनि हामीले खुसी मान्ने, उनीहरूलाई मारे पनि खुसी मान्ने, तर काहीँ एम्बुस थापेर लखेटेर समातेर कसैलाई नमार्ने, यो मेरो मेन गाइड हो, मेन निर्देशन पनि हो। कसैलाई लखेटेर कुदाई कुदाई घरमा छोपेर समातेर ल्याएर यो कुनै पनि होइन, युद्धको मैदानमा मार्ने र मर्ने कुरामा नडराउने, यो ब्रिफिङ मेरो सधैँ हुन्थ्यो है। हामी जहिले पनि त्यसै हिसाबले इन्ट्याक्ट त्यही नै भन्थ्यौँ। रात परेपछि मर्न मार्न तयार हुने आफ्नो ठाउँमा बसेर, कोही आयो भने नभाग्ने, लड्ने भन्ने। तर कसैलाई पक्राउ गऱ्यो भने कति पक्राउ गर्यो, तर कसैलाई मैले मार्ने कुरामा म मान्दिनँ थिएँ है। पछि त्यो कुरा माओवादीले पनि थाहा पाएछ। त्यसपछि माओवादीले पनि एम्बुस थापेर नमार्ने, पऱ्यो भने हान्ने भने धेरै प्रयत्न गरे हान्नलाई, तर मेरो फोर्टिफिकेसनको कारणले गर्दाखेरि त्यो हान्न सकेन। त्यतिखेर गोर्खामा मेरो कमान्डर चाहिँ रमेश खरेल हुनुहुन्थ्यो, एकदम बोल्ट कमान्डर उहाँ हुनुहुन्थ्यो।
ए
तर डिआइजी पोखरामा कुमार कोइराला हुनुहुन्थ्यो। दुइटै एकदम हाई क्वालिटीको अफिसरहरू चाहिँ मेरो कमान्डरहरू थिए है।
अलिक खरो स्वभावको
खरो स्वभाव र एकदम प्रोफेसनल दुइटै, कुमार कोइराला पनि त्यस्तै, रमेश खरेल पनि त्यस्तै, बोल्ड टाइपको खरो स्वभावको एकदमै प्रोफेसनल मान्छेहरू थिए।
प्रोफेसनल।
त्यसले गर्दाखेरि काम गर्न एकदमै सजिलो, मोराल एकदमै हाई गराइराखेको हुन्थ्यो। त्यसले मर्नु भने आफ्नो दिन आएछ भने जहाँ पनि मरिन्छ, त्यसलाई डराउनु पर्ने कुरै छैन। एकदम त्यो मृत्युलाई पहिले नै एक्सेप्ट गरेर तयारीको रूपमा बस्थ्यौँ हामी, एक्सेप्ट गरेर बस्थ्यौँ।
ए,
के भने आज सूर्य अस्त भएपछि भोलि सूर्य उदय हाम्रो लागि नहुन पनि सक्छ भन्ने साइकोलोजिकल ब्रिफिङ पनि त्यसरी गरिन्थ्यो होइन।
निन्द्रा लाग्थ्यो?
होइन, निन्द्रा त यस्तो हो नि त तपाईँको, निन्द्रा त सबै सुत्दैन नि हामी, जस्तै लगभग लगभग हामी पालो पालो गरेर रातमा चाहिँ हामी 3 भागको चाहिँ 2 भाग चाहिँ बिउँदै रहने, एक भाग मात्रै सुत्ने हो।
ए,
2/3मा वान पार्ट चाहिँ सुत्ने हो, त्यसपछि फेरि त्यो उठेर पालो दिने हो, 4-4 घन्टा सुत्ने हो। रातमा हाम्रो 4 घन्टाभन्दा हुँदैन।
तपाईँ त इन्चार्ज सुत्नुहुन्थ्यो होला नि त, पुरै सुत्नुहुन्थ्यो होला नि।
इन्चार्ज त झनै सुत्नु हुँदैन, इन्चार्ज त झनै सुत्दैन, इन्चार्ज सुतेपछि त मनोबल गिरिहाल्छ।
ए,
हामी चाहिँ कस्तो भने रेस्ट चाहिँ रेस्टमा, ड्युटीमा चाहिँ नबस्ने, रेस्टमा बस्ने, तर 24 घन्टा बस्ने। अनि त्यही 24 घन्टा बसेकै टाइममा, अन्त 12 घन्टा भनौँ न, 12 घन्टा बसेकै टाइममा 1 our 2 our सुत्ने, फेरि उठेर फेरि ड्युटी चेक गर्ने, उनीहरूलाई ब्रिफ गर्ने, उनीहरूलाई मनोबल दिने। अनि तिमी मर्नु र म मर्नुमा कुनै अन्तर छैन, पद को फरक हो त, जीवन त एउटै हो, लाइफ त एउटै हो। तिमी मर्दा तिम्रो घरमा जे पीडा हुन्छ, म मर्दा त्यही पीडा हुन्छ, म मर्दा जे पीडा हुन्छ तिम्रो घरमा तिमी मर्दा त्यही पीडा हुन्छ भनेर सिपाहीलाई तँ र ममा केही छैन भनेर एउटै एकदम मित्रभाव प्रेम दर्शाएर चाहिँ एकदम आफूबिच सामिप्यता बढाउने, त्यसले गर्दा आफूलाई प्रोटेक्सन गर्ने कुरामा उनीहरू उत्साहित हुने, मनोबल उनीहरूको बढ्ने, त्यस्तो यस्तो काम गरेर काम गरिन्थ्यो।
तपाईँलाई म एउटा कुरा सोधौँ, मैले एकदम अनौपचारिक चिया गफमा सुनेको कुरा, त्यतिखेर युद्ध लड्न जाँदाखेरि नेपाली सेनाले होस् अथवा प्रहरीले, माओवादीको त थाहा छैन मलाई, तर जाँदाखेरि चाहिँ उनीहरू मदिरा पिएर जान्थे अरे कि सुरो होस् भनेर हो?
होइन, प्रहरी चाहिँ त्यतिखेर मदिरा पिएर जान्थ्यो होइन, प्रहरीलाई चाहिँ मदिरा चाहिँ सब नियन्त्रण गरे हुन्थ्यो, किनभने तिनीहरू एकदम इन्ट्याक्ट भएर चाहिँ एकदम बुद्धिमत्तापूर्ण ढङ्गले लड्नु पर्थ्यो। त्यसले मदिरा त प्रहरीले कुनैलाई छुनै दिँदैन थियो।
सेनाले?
सेना प्रहरी कसैले मदिरा छुँदै छुँदैन थियो है, कसैले छुँदैन थियो। अब कुनै दिन चाहिँ अब आफ्नो अफिसमा बसेको बेलामा आज चाहिँ कुनै सूचना छैन, अलिकति खाउँ भने कसैले खा भए मलाई थाहा भएन, त्यो फरक भयो।
त्यो फरक कुरा भयो त्यो त।
तर कहिले पनि प्रहरी सेनाले मदिरा खाएर इनर्जी आउँछ, आँट आउँछ, हिम्मत आउँछ, त्यसै ओह नो, एकदम त्यो त शान्त भएर बस्ने हो, सबै चनाको भएर काहीँ यसो सानो आवाज आउँदा पनि सिसिक्क आवाज आउँदा थाहा पाउने गरेर त्यसलाई बुद्धिमत्तापूर्ण ढङ्गले बस्ने हो।
जस्तो कुकुर निदाइरहेको होला नि छिचिक्क के भने झसङ्ग बिउजिन्छ नि, त्यस्तै भइन्थ्यो होला।
हो हो, त्यस्तै हो, त्यो हुँदैन थियो। त्यो कुलत भन्ने त कुनै हुँदै हुँदैन थियो। चुरोट पनि राति खान पाउँदैन थियो, कुरै छोड्दैन थियो, बत्ती लाइट देखिन्छ परबाट भनेर।
ए, अनि घर परिवारसँग कुरा हुन्थ्यो होला त्यतिखेर? अब फोन त त्यति धेरै अभाइलेबल थिएन, कहिलेकाहीँ त्यही टेलिफोन गर्ने अथवा नत्र चिठी पत्र हुन्थ्यो होला। कुरा हुँदाखेरि अलिकति दुःखद कुराहरू हुन्थ्यो होला, भावनात्मक कुराहरू हुन्थ्यो होला, बरु जागिर छोडिदिउँ घर आऊ भन्ने खालको बुवा मम्मीबाट त्यो कुरा हुन्थ्यो होला कि के हुन्थ्यो?
होइन, त्यसको त ठुलो प्रेसर हुन्थ्यो। एक चाहिँ जस्तै म बसेकै ठाउँको कुरा गरौँ, सबै साथीहरूको समस्या त्यस्तै हो। जस्तो गोर्खा जिल्लामा म थिएँ, म भचेकमा थिएँ है, भचेकबाट काहीँ घर परिवारसँग सम्पर्क गर्न सकिँदैन थियो। त्यसपछि बिहान उठेपछि सेटमा भन्ने हो, ल सुरक्षित छु म भनेर, हरेक दिन बिहान उठे जीवितै छु भनेर सदरमुकाममा जहाँ फोन छ, जुन युनिटमा फोन छ त्यहाँको साथीलाई भनिदिने, ल ओके भनेर घरमा फोन गरिदेऊ भनेर, परिवारलाई फोन गरिदेऊ भनेर नम्बर दिएको हुन्थ्यो, फोन गरिदिने, सबै राम्रो छ, फोनमा अहिले कन्ट्याक्ट भएको थियो भनेर त्यहाँ फोन, त्यति नै हो।
जीवितै छु।
सूचना चाहिँ हर दिन बिहान बेलुका रात बेलुका साँझ सुतेपछि भोलिपल्ट बिहान भएपछि बिहानमा चाहिँ खबर पठाइदिइहाल्ने घरमा, आज सुरक्षित भइयो भन्ने।
ए,
हरेक दिन हामी सुरक्षित भएको महसुस गर्ने हो कि हाजिर गरे जस्तो आज बाँच्यौँ भन्ने है।
घरमा हाजिर गरे जस्तो।
अनि त्यो दिनैपछि घरमा सुन्न पाएन भनेदेखि त दिनमा चाहिँ मर्छ भन्ने घरमा पनि लाग्दैन थियो, दिनमा चाहिँ मरिहाल्छ भन्ने लाग्दैन, घरमा अलिक दिनमा चाहिँ आश्वस्तै हुन्थे, रातमा चाहिँ मारिन्छन् यिनीहरू चाहिँ आक्रमणमा पर्छन् भन्ने डर हुन्थ्यो घरमा होइन। त्यसैले रात बिताइसकेपछि भोलिपल्ट बिहानै उज्यालो हुने बित्तिकै पहिला चाहिँ के भने सेटमा साथीको कहाँ छ फोन भएको साथी छ, त्यो घुमाउने फोन त्यतिखेर चल्थ्यो बढी होइन, त्यहाँ फोन गरेर भनिहाल्ने, घरमा भनिदेऊ त मलाई ठिक छ भनेर भने हरेक दिन त्यही गर्ने हो।
तपाईँ त्यतिखेर बाबु नानीहरू पनि थिए, सन्तान भइसकेको थियो, विवाह भइसकेको थियो,
मेरो सानो छोरी थियो अनि मेरो मिसेस थियो।
याद आउँथ्यो होला खुबै।
अब त्यतिखेर घरको त्यति याद आउँदैन थियो, किनभने यस्तो बिजी दिमाग हुन्थ्यो कि त्यो केटाहरूलाई कसरी बचाउने, केटाहरूलाई कसरी इन्ट्याक्ट राख्ने, केटाहरू पनि घरको पीडाले उ गरिराखेका हुन्थ्यो, उनीहरूलाई सम्झाउने बुझाउने, अनि त्यो दिनभरि चाहिँ प्लानिङ गर्ने। अब हामी त रातभरि चाहिँ फेरि आफ्नो गोप्य ढङ्गले फोर्टिफिकेसनहरू दह्रो बनाउने यस्तो काममा लाग्थ्यौँ। अनि त्यो काममा लागेको लागे आफूलाई सुरक्षित बनाउने काममै लागे लागे गर्दाखेरि मर्छु भन्ने त कल्पना पनि आउँदैन थियो, आउन चाहिँ डर चाहिँ लाग्दैन थियो।
तपाईँसँग भएको हतियारमा विश्वास थियो? किनभने मैले यो प्रश्न किन गरिरहेको छु, त्यतिखेर हतियार कमजोर थियो, प्रहरीले लड्न सकेन दुश्मनसँग, त्यसपछि सेनालाई जिम्मा लाउनु पर्यो।
हतियार
विश्लेषण त यसरी हुन्छ नि। तपाईँलाई आफ्नो हतियारसँग विश्वास थियो कि थिएन?
होइन, आफूसँग भएको हतियारमा त लगभग विश्वासै थियो होइन, हामी लड्न सक्छौँ। सबभन्दा चाहिँ लोकेसनले युद्धमा चाहिँ लोकेसनको कुरा हुँदो रहेछ कि हामी चाहिँ एकदम एकदम उचाइमा बसेका थियौँ। त्यहाँबाट त्यो उचाइको चौरबाट चाहिँ तल चाहिँ सबै भिरालो जमिन थियो तल बारीसम्म। अनि त्यहाँबाट हानेको चाहिँ तलबाट हानेको गोलीहरू चाहिँ सिधा हाम्रोमा आइपुग्नु सबै उडेर जाने अवस्था बनाएको थियो है। त्यो फोर्टिफिकेसन त्यसरी बनाएको थियो। त्यसले गर्दा यत्तिको हतियार भएर यत्तिको हामीसँग केही हाते बमहरू थियो, यत्तिको बम आयो भने अनि हामी सिकाउँथ्यौँ, साथीहरूलाई सिकाउँथ्यौँ, तिमीहरूले यो सेक्टरबाट बम फाल्ने, यो सेक्टरबाट बम फाल्ने, अनि चाहिँ हतियारहरूको प्रयोग, बमको प्रयोग चाहिँ पहिचान नगरिकन त्यतिकै अत्तालिएर नफाल्ने, अनि नआत्त्यौ, मृत्यु नै लेखाएको छ भने तिमीहरू हामीहरू मर्नै लेखाएको छ भने मरिन्छ, किनभने पुलिस नभएको भने त उहिले मरिरहेछन् त, मारिएकै छन् त, पुलिस भएको छैनन् उनीहरू तर मारिएकै छन्। त्यसैले यो मृत्यु भन्ने कुरा हाम्रो हातमा होइन। बाँच्नु छ भने हामीलाई हाम्रो आयु भोग्नु छ भने जसै पनि बाँचिन्छ, होइन भने मर्नु छ भने हामी पुलिस भएर मर्नु, लड्दा लड्दै मर्नु त एउटा स्वाभाविकै भयो, किन मरिरहेछन् त नभएका पनि भने उनीहरूलाई मोटिभेट गर्ने कुरा चाहिँ गरिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ
तपाईँले त जवानहरूलाई गर्नुहुन्थ्यो, फेरि तपाईँलाई माथि रमेश खरेलले गर्नुहुन्थ्यो होला फोनमा, सेटमा।
माथिल्लो कमान्डरहरूसँग हामी रिपोर्टिङ मात्रै हो, त्यसरी ब्रिफिङ आउँदैन थियो। त्यतिखेर माथिल्लो कमान्डरलाई धेरै प्रेसर हुन्थ्यो, सबैतिरको प्रेसर हुन्थ्यो, ब्रिफिङ सुन्दै पर्याप्त हुन्थ्यो। फेरि माथिल्लो कमान्डरहरूलाई पनि आफ्नो लोकेसन त त्यत्तिकै थ्रेटै भइरहेको थियो नि, त्यो लोकेसनमा चाहिँ आफूले फेरि सुरक्षा व्यवस्था मिलाइ नै राख्नुपर्ने हुन्थ्यो। हामीले टक्क रिपोर्टिङ मात्रै गर्ने हो, अब रिपोर्टिङ त त्यहाँ भइ नै राखेको हुन्थ्यो। सेटबाट 24 घन्टा त्यहाँ चाहिँ टोली कहाँ छ, के छ, कस्तो अवस्थामा छ, के भइरहेछ, सानो पड्क्यो भने कहीँ पड्क्यो भने पनि फलाना एरियामा चाहिँ यसरी बन्दुकहरू हतियारहरू पड्किरहेछन्, पड्काइरहेछन् भन्ने यस्तो किसिमको रिपोर्टिङ भइरहेको थियो।
ए, अनि त्यतिखेर त नेपाल प्रहरीसँग भएको हतियार पनि एकदमै खिया लागेको हतियार भन्थे, अहिले पनि मान्छेहरूले विश्लेषण गर्छन्। अनि त्यो निशाना नलाग्ने चाहिँ धेरै दरिलो खालको हतियार, बलियो खालको हतियार प्रहरीसँग थिएन, जसको कारणले गर्दाखेरि पछि सङ्कटकाल लगाएर नेपाली सेनाले कब्जा लिनु पर्यो अथवा नेपाली सेनाले जिम्मा लिनु पर्यो भनेर भन्छन्। तपाईँलाई कस्तो लाग्छ त्यो हतियारको सन्दर्भमा के भन्नुहुन्छ?
होइन, तपाईँको नेपाल प्रहरीको जुन आँट हो, हिम्मत हो, जुन जनता र नागरिकप्रतिको जुन स्नेह हो, त्यो चिजलाई हेर्दाखेरि प्रहरीलाई राम्रो हतियार दिएको भए सेना निकाल्नै पर्ने अवस्था आउँदैन थियो। प्रहरी एक्लै नै माओवादीलाई नियन्त्रणमा गर्थ्यो, काफी थियो।
काफी थियो, आँट र हिम्मत चाहिँ त्यस्तो थियो बलियो।
प्रहरीसँगको आँट हिम्मत त तपाईँलाई म आफै अहिले आश्चर्य लाग्छ। त्यो बेला केटाहरू घर परिवार छन्, छोराछोरी छन्, तर कहीँ गएर चाहिँ भिड्नु पर्दा लड्नु पर्दाखेरि पछाडि सर्ने भन्ने हुन्न थियो। गटटर को पहिले गएर चाहिँ लड्ने जस्तो गरेर लड्थे, त्यति हिम्मतिलो हुन्थे।
ए
त्यो एक किसिमको नसा चढ्या हुन्थ्यो कि अब मैले लड्नु पर्दैछ, त्यो बहादुर कि म बहादुर भने जस्तो कि, त्यो बहादुर कि म बहादुर, त्यो आँटिलो कि म आँटिलो भने जस्तो नसा चढिसकेका हुन्थ्यो प्रहरीलाई। त्यो हतियार लिएर सधैँ लड्नको लागि बस्ने, लड्नको लागि बसेको भन्ने मानसिक रूपमा सोच्दा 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 त्यसले यस्तो नसा चढाइसकेको थियो, ऊ त मर्नु भने त केही कुरै होइन जस्तो गर्थ्यो क्या। अनि उसलाई एउटा गर्व, मैले मेरो भूमि बचाइराखेको छु, मैले मेरो यो क्षेत्रको मान्छे नागरिकहरूलाई बचाइराखेको छु, मैले मेरो जिम्मामा परेका सम्पूर्ण राज्यका सम्पत्तिहरूलाई बचाइराखेको छु भने जस्तो एक किसिमको प्राउड फिल पनि भइराख्ने क्या। म मेरो मुलुकको लागि लडिरहेको छु, यो त मेरो अवसर हो, गर्व हो भने जस्तो त्यो फिल आउँछ नि तपाईँहरू। कहाँ त्यो मृत्युसँग डराउने कुरा आउँछ र? मेरो भूमिको लागि लडिरहेको छु भन्ने कुरा हुने बित्तिकै त तपाईँलाई कस्तो प्राउड फिल हुन्छ तपाईँको, त्यो मृत्यु त सहज जस्तो लाग्छ।
त्यो साहसको तुलनामा हतियार कस्तो थियो? तपाईँ त्यो हतियारको तुलना गर्नुहोस् न एकचोटि।
त्यो साहसको तुलनामा हतियार त धेरै कमजोर नि। मैले भनेँ नि, हतियार राम्रो भइदिएको भएदेखि त सेना बाहिर आउनुपर्ने अवस्था आउँदैन थियो, प्रहरी पर्याप्तै हुन्थ्यो। त्यस्तो लडाकु प्रहरी थिए, त्यति अनुभवी थिए। गुटुटु तपाईँलाई गोर्खालीको मूर्ख बुद्धि भने जस्तो दसौँ माओवादीहरू निस्केको ठाउँमा एक्लै प्रहरी गुटुटुटुटु कुद्थ्यो, सिङ्गलै कुद्थ्यो लखेट्नलाई। त्यो आँट हिम्मतले जान्थ्यो, के को त्यो ट्याक्टिस न स्याक्टिस, सिधै जान्थ्यो लड्नलाई।
त्यो छेप्यास्त्र हाने जस्तो शरीरलाई छेप्यास्त्रको गतिमा लगे जस्तो गरी जाने त्यस्ता प्रहरीहरू पनि थिए। गुटुटु कुदेर दुईजना तिनजना गटट कुदेर दसौँ माओवादी भगाउँथे, भागारे भाग बनाइदिन्थे। त्यस्तो हिम्मतिलो थियो नि प्रहरी त।
है
प्रहरीको हिम्मत त मैले त्यतिखेर देखेँ भनेदेखि त त्यसैले मलाई अहिले आश्चर्य लाग्छ, त्यस्तो प्रहरी आज किन यो सहरमा यत्र आगो लागेको हुँदाखेरि चाहिँ आफ्नो कार्यालयमा बसेर कार्यालय जोगाउन सकेन, आफ्नो हतियार जोगाउन सकेन, किन निरीह बन्यो, नाङ्गे झार बनायो, किन बन्यो, यस्तो लाग्छ कि अहिले।
निरीह भन्नु पर्यो, नाङ्गे झार भएर खोलामा कुद्नु पर्यो।
त्यसैले मैले उदाहरण दिन्छु, एउटा सानो चौकी होइन, एक रोपनीमा पनि थियो कि थिएन होला, 4 आनामा थियो कि थिएन होला, 8 आनामा थियो कि थिएन होला, सानो चौकी त्यो छोडिदिएर जङ्गलतिर गएर लड्नै पर्दैन थियो, ज्यान पनि बच्थ्यो, केही पनि फरक पर्दैन थियो। तर त्यही चौकी मेरो घर हो, मेरो अफिस हो भनेर त्यो बचाउनको लागि आफूलाई आहुति गर्ने प्रहरी आज सशस्त्र रूपमा रहँदा रहँदै पनि आफ्नो काठमाडौँ भेली जस्तोको ठाउँको बाहिरको सहरी इलाकाको आफ्नो कार्यालय बचाउन सकेन, आफ्नो साथीहरू बचाउन सकेन। किन सकेन? कहाँनिर डिफेक्ट छ त्यहाँ, त्यो चिजलाई खोज्नुपर्छ भन्छु मैले सधैँ। के कमी कमजोरी भयो? आदेशको कमी कमजोरी भयो कि कानुनले उसलाई सुरक्षित गर्न सकेन कि मनोबलको कमी कमजोरी भयो कि व्यवसायिकताको कमी कमजोरी भयो कि के चाहिँ कुरा कमी कमजोरी, त्यसो खोज्नुपर्छ। यो अहिले हामीले हाम्रो सुरक्षा निकायको क्षमताको परीक्षण गऱ्यौँ। अब यो परीक्षण गरिसकेपछि सुधार कहाँ गर्नुपर्छ भनेर हामीले अहिले सुधारको लागि खोज गरेर सुधारतर्फ उन्मुख भएन भने योभन्दा अर्को परिस्थिति सिर्जना भयो भने फेरि यही ढङ्गले हामी सकिन्छौँ, अन्ततोगत्वा मुलुक सकिन्छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि आज जुन शक्तिले प्रहरीमाथि सुरक्षा निकायमाथि आक्रमण गर्यो, जसले प्रहरीमाथि आक्रमण गर्यो, प्रहरी कार्यालयमाथि आक्रमण गर्यो, आज र अर्को शक्तिले प्रहरीको सुरक्षा, अर्को समूहले प्रहरीको सुरक्षा माग्दा पनि पाएन, भोलिका दिनमा फेरि अर्को शक्ति आएर यस्तै गरी आक्रमण गरेर सुरक्षा माग्नुपर्ने परिस्थिति आयो भने त्यो बेला प्रहरीको सुरक्षा नपाउँदाखेरि अहिलेको समूहलाई पनि दुःखित त बनाउला नि। पालो त सबैको उही त हो नि, होइन? पालो त आउँछ नि। हिजो पञ्चायतकालमा पञ्चायत फाल्ने बेला 46 सालमा पञ्चहरूलाई सुरक्षा पाउन कठिन भएको थियो। आज पालो आयो त यही बहुदल ल्याउनेहरूलाई सुरक्षा पाउन कठिन भएन, भोगे त घर जल्यो, कुटाइ खानु पर्यो, होइन? त्यसैले सुरक्षा निकायलाई चाहिँ इन्ट्याक्ट, निष्पक्ष रूपमा, व्यावसायिक रूपमा सबैको मानव अधिकार, जीवनको रक्षा, सम्पत्तिको रक्षा गर्ने हिसाबले इन्ट्याक्ट राख्नुपर्छ र उसले कानुन बमोजिम प्राप्त गरेको अधिकार दुरुपयोग गरे गरेन भन्ने कुरा चाहिँ हेर्नु जरुरी छ। तर कानुन बमोजिम गरेको प्रयोगलाई अधिक भयो कि कम भयो भनेर धेरै खोजी नीति गर्नु हुँदैन। दुरुपयोग गरेको कि गरेन मात्रै हो हेर्नुपर्ने। तर होइन, उसले प्रयोग गरेको अधिकार आवश्यक थियो, उसले चाहिँ गोली नै हान्नुपर्ने आवश्यक थियो भनेर चाहिँ देखिने त्यो परिस्थिति थियो र हानेको भनेदेखि फेरि गोली किन हानिस् भनेर क्वेसन गर्यो भनेदेखि त भोलि त गोली हान्न छोड्छ, त्यो हतियार नकिने भइहाल्यो नि, किन करोडौँ करोडौँ हतियार किनेर राख्नु पर्यो, किन राख्नु पर्यो?
प्रहरी किन राख्नु पर्यो?
लाठीमा राख्नु त राख्यो भने हामी एकातिर सुरक्षाको लागि प्रहरीलाई के अरे हात हतियार पनि चाहिन्छ, गोली पनि चाहिन्छ भन्छौँ, अर्कोतिर प्रयोग गर्दाखेरि धेरै क्वेसन उठाउँछौँ। खालि दुरुपयोग गरे गरेर मात्रै हो मैले क्वेसन उठाउने भनेको। प्रहरीले गलत इन्टेन्सनमा, गलत आशय लिएर दुरुपयोग गरेर त्यो चाहिँ कुरा हेर्नु, त्यहाँ दुरुपयोग भने कारवाही गर्नुपर्छ। होइन, एकदम पवित्र मनले यो भूमि रक्षाको लागि, यो मुलुकको रक्षाको लागि, जनताको रक्षाको लागि, मुलुकको प्रोपर्टी रक्षाको लागि प्रयोग गरेको छ भने त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ।
हस् यही साहब, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।